वरदानहरू आउँछन्। मैले सम्झना गर्दै थिएँ, तपाईँले मलेसियाको भिजा तपाईँको जब लाग्यो नि नेपालबाट फर्स्ट टाइम जब तपाईँको भिजा लाग्यो, रमाउनु भयो कि रमाउनु भएन? रमाउनु भयो, रमाउनु भएन? मेरो भिजा लाग्यो, मेरो भिजा लाग्यो होइन। एउटा देशको भिजा लाग्दा हामी यति साह्रो रमाउँछौँ, बहुत रमाउँछौँ हामी। एउटा देशको भिजा लाग्दाखेरि है रमाउँछौँ हामी। त एउटा देशको भिजा लाग्दाखेरि हामी त्यति रमाउँछौँ भने स्वर्गीय हेभेनली परमेश्वरको भाषा, अन्य भाषा है, परमेश्वरसँग बातचित गर्ने भाषा पाउनु भनेको त मामुली कुरा होइन नि। उहाँ सँगसँगै बातचित गर्ने, उहाँसँग बोल्ने भाषा पाउनु कति इम्पोर्टेन्ट कुरा हो। हेभेनली स्वर्गीय भाषा, त्यो जग्गाको ठाउँको ल्याङ्ग्वेज पाउनु। यो कतिजनालाई त चिलाइन कराइनै हो नि, जतिकै कराइन जीवन ज्योति चिलाइन कराइ। तर जो जसले इन्ट्रेस्टसँग लिँदै हुनुहुन्छ मलाई लाग्छ तपाईँले यो पाउनुहुनेछ। हालेलुया। जत्तिकै तर भाषा वरदानहरू पाए तापनि तपाईँले प्रश्न गरे पनि नगरे पनि के हराउन सक्छ? भाषा वरदानहरू हराउन सक्छ। It may stolen, lost, disappear हराउन सक्छ। फेरि कति बेला चाहिँ हराउँछ त यो? मेरो फुपू, आफ्नै फुपू पर्ने, धेरै वर्ष अगाडि, अलमोस्ट 23 वर्ष अगाडि म भर्खर भर्खर प्रभुमा आएको थिएँ मण्डलीमा। अनि एक दिन मेरो पास्टरहरू सिस्टर सरहरूलाई कसैले बोलाउनु भयो कि त्यो जग्गामा जानुपर्छ भनेर मेरो फुपूको घरमा। अनि मेरो पास्टरले मलाई एकजना अहिले पास्टर हुनुभएको छ, उहाँले लगेर जानुभयो। अनि आफ्टरनुनतिर हामी पुगेको थियौँ फुपूको घरमा। मेरो फुपू रुनुभयो, पास्टर अङ्कल मैले मेरो भएको तिनैवटा वरदान हराएँ, मेरो वरदान हराएँ भनेर रुनुभयो। त्यति बेला कुरै बुझ्दिनँ थिएँ म, प्रार्थना गर्नु त जान्दिनँ थिएँ त्यति बेला। म त नयाँ विश्वासी भएर यसरी प्रार्थना गर्नु सिकेको, हे प्रभु तपाईँले मलाई नुनको खम्बा बनाउनुहोस्, नुनको खम्बा बनाउनुहोस्, त्यसरी प्रार्थना गर्थेँ चाहिँ चर्चमा। अन्त जोडले त्यो प्रार्थना गर्थेँ चर्चमा, नुनको खम्बा बनाउनुहोस्। यदि प्रचारक दाइले भन्दा, भाइ तपाईँको प्रार्थना मिठो छ, राम्रो छ कि जोडै प्रार्थना गर्नुहोस्, त नुनको खम्बा चाहिँ प्रार्थना गर्दा नबनाउनु, तपाईँले बनाउनुहोस् नभन्नु ल। तपाईँलाई थाहा छ नुनको खम्बा त बाइबलमा लुतको स्वास्नीको नुनको खम्बा भएको थियो नि, कहाँ लेखेको छ? यहाँ लेखेको छ। अनि के प्रार्थना गर्नु? नुन चाहिँ नुनै भन्नु कि तर नुनको रस जस्तो बनाउनु भनेर चाहिँ सिकाउनु भयो। त्यस्तो थिएँ म त, नुनको खम्बा बनाउनुहोस्। लुतको स्वास्नी त नुनको खम्बा भएको अहिले पनि छ। म गएँ सदम गमरा दुईपल्ट, सदम गमरामा त्यहाँ पुगेर आएँ, त्यहाँ छ मेरो आइपुगतिर छ पनि होला। त्यसरी म सिक्ने क्रममा थिएँ। अनि पास्टर बाबालाई लानु भयो है त्यो घरमा। अनि मेरो फुपू रुनु भयो, तिनैवटा वरदान बसमा मेरो गयो, हराएँ मैले। पास्टरले कहिले हरायो, किन हरायो? अङ्कल अस्तिको दिन म मेरो घरको छिमेकीसँग सानो व्यापारमा लागेको छु, म विशेष सब्जीहरूको व्यापारमा। अनि मेरो छिमेकीसँग एउटा कोपीको व्यापार हामीले गऱ्यौँ, अन्य जाति हो, तर यो कोपीको व्यापारमा चाहिँ गन्डागोल भयो, पैसा रुपियाँमा गन्डागोल भयो, निकै पैसा गन्डागोल भयो। त्यो मान्छेले हिनामिना गरेको जस्तो छ। मलाई पुरा रिस उठ्यो, मलाई पुरा रिस उठ्यो, मलाई पुरा रिस उठ्यो। अनि म चाहिँ दाउरा चिरुवा लगेर गएँ, दाउरा चिरुवा लगेर गएँ घरबाट। त्यसलाई म त्यसको टाउकोमा हिर्काएर त्यसलाई म ठटाएर त्यसलाई मार्छु भनेर म गएँ। हेर्नुहोस् है, फुपूले भनेको कुरा, त्यो मान्छेलाई म दाउरा चिरुवाले गएर हिर्काउँछु र मार्छु भनेर म गएँ। जब म गएँ घरमा मान्छे थिएन, अनि मलाई पुरा रिस उठेको थियो। अनि मैले उसको घरमा ड्याक्कै मैले उसको दरवाजालाई हिर्काएँ, मैले दाउरा चिरुवाले, अनि तोडेँ। जब मैले त्यसो गरेँ एउटा आवाज आयो, हे छोरी मैले तेरो जीवनबाट वरदानहरू अहिले लगेँ भन्ने एउटा आवाज आयो। त्यसको बादमा म तरङ्ग भए, यो आवाज त परमेश्वरको हो। त्यहाँ मैले अन्य भाषा बोल्नु सुरु गर्नु खोजेँ, अन्य भाषा आएन। त्यहाँदेखि म अङ्कल रुख रुखै छु, मेरो तिनवटा वरदान मैले पाएको, तिनवटा वरदान अहिले छैन। रुनुभयो, पुरा रुनुभयो। अनि पास्टरले के भन्नुभयो भने, बहिनी तपाईँले यत्रो वर्ष दुःख गरेर वरदान पाउनु भएको हो, तपाईँको पापले गर्दा यो गएको, मैले प्रार्थना गरेर मैले प्रस्ताव गरेर आउँदैन अब भनेर भन्नुभयो। म त सिक्दै बित्दैन। तपाईँले प्रस्ताव गरेर फेरि माग्नुभयो, माग्नुहोस्, तपाईँले फर्केर आउनु पनि सक्छ नआउनु पनि सक्छ बहिनी भनेर भन्नुभयो। अनि मैले के भन्नुभएको होला, म त कुरा बुझ्दिनँ थिएँ है, अहिले याद आउँदैछ मलाई। मेरो फुपूले यत्रो परिश्रम गरेर पाउनु भएको तीनवटा वरदान लस उहाँले गर्नुभयो। एउटा उहाँले के गर्नुभयो? रिस गर्नुभयो। बाइबलले भन्छ रिस गर तर के नगर, पाप गरी नगर। फुपूले रिस मात्रै गरेको भए, घरमै गनगन गर्दै गरेर मात्रै बसेको भए सायद जान्थेन होला जस्तो लाग्छ मलाई तीनवटा वरदान। तर फुपूले के गर्यो? मार्छु, किलिङ, मार्छु मार्छु भन्ने शब्द उहाँले चलाउनु भयो। अनि उहाँले गएको भेटाएको मार्ने नै थियो, नभेटाएर त भलै दाउरा चिरुवाले हिर्काएको त्यो दरवाजामा। सायद दरवाजामा हिर्काउँदाखेरि पनि परमेश्वरको आत्माले त्यो वरदान नलगेको भए भोलिपल्ट कि पर्सिपल्ट गएर त्यो मान्छेलाई त भेट्दै भेट्थ्यो, फेरि पनि मार्थ्यो मार्थ्यो। प्रभुलाई थाहा भयो, ए नआउँदो रहेछ, म त हम्बल, सत्य परमेश्वरले खोजेर लानुभयो। त्यसको बादमा के के भयो? त्यसको 6-7 महिनाको बादमा एकदमै मेरो त बहिनी पढ्छ साइनोले, 9 पढ्दै थियो, राम्रो एकदमै अन्य जातिसँग भागेर गयो टक्कै। हेर्नुहोस् नोक्सानी भएको। त्यसको 1-1.5 सालको बादमा फुफा केही पनि बिमार लागेको थिएन, पुसैमा भन्छु, केही बिमार नभइकन उनको मृत्यु भयो। अहिले पनि फुपू जीवित हुनुहुन्छ, तर स्टिल not return back, अहिलेसम्म उनको वरदान फर्केन पुरै। हत्या गर्छु भने त मेरो फुपूले हत्या, परमेश्वरले सबैभन्दा मन नपर्ने कुरा हत्या, व्यभिचार, मूर्ति पूजा। जबकि पापमा धेरै कुरा मन पराउनु उहाँले मतवालीपनको कुराहरू, तर मर्डर, किलिङ, एडल्ट्रस, अकल्टिजम, विचक्राफ्टहरू उहाँले पटक्कै मन पराउनु नपऱ्यो, मन पराउनुहुन्न। पहिलाको पुरानो नियममा व्यभिचारीलाई ढुङ्गाले हिर्काएर मार्थ्यो कि मार्थेन? ढुङ्गाले हिर्काएर, मूर्ति पूजकहरूलाई ढुङ्गाले हिर्काएर मार्थ्यो। पहिला पहिला मार्थ्यो मूर्ति पूजकहरूलाई, व्यभिचारीहरूलाई। अहिले पो कोही बेला त अहिले साह्रो चर्चतिर पाप हुँदाखेरि पुरानो नियम आउनु नि जस्तो लाग्छ कोही बेला हामी पास्टरहरूलाई। किन भन्नुहोस् त, पुरानो नियमको ढुङ्गा हिर्काएर मार्ने। अब अहिले त भएन, हामी पास्टरले जबरजस्ती गरेर त भएन। पहिला त व्यभिचारलाई ढुङ्गाले हिर्काएर, मूर्ति पूजकलाई ढुङ्गाले हिर्काएर मार्थ्यो पहिला पुरानो ओल्ड टेस्टामेन्ट। त ज्ञात रहोस् तपाईँलाई, म आउनु पनि सक्छु, यो मैले सम्झिहालेँ। वरदानहरू तपाईँले पाप गर्यो भने डिसमिस हराएर जान्छ। वरदानहरू, गिफ्टहरू तपाईँले जब संसारसँग सम्झौता गर्नुहुन्छ त्यो हराएर जान सक्छ। साउललाई हेर्नुहोस् तपाईँले, साउलकोमा वरदानहरू थियो, हराएर गए। सिमसोनकोमा वरदान थियो, हराएर गए। बाइबलमा वरदानहरू हराएको छ, हराउन सक्छ। त्यही भएर तपाईँले जो जो वरदान पाउनु भएको छ, मेन्टेन it, तपाईँले बहुत मेन्टेन गर्नुपर्ने हुन्छ। तपाईँले बरु अझै थप्दै लानुहोस्, थप्दै लानुहोस्, थप्दै लानुहोस्, मेन्टेन गर्नुहोस् तपाईँले। हालेलुया, हालेलुया। मिना भन्ने व्यक्ति कोही छ? मिना भन्ने यो भित्र या तपाईँको ग्रुपमा, तपाईँको साथीमा मिना भन्ने कोही, मिना कोही हुनुहुन्छ यहाँ? तपाईँको साथीहरूमा कोही छ? को साथी छ? अर्कै चर्चको, नेपाली हो? ओके, भरे म भेट्छु त्योसँग। ल ल, हामी अगाडि बढौँ। अब त्यसले गर्दाखेरि तपाईँले जो जसले पाउनु भएको छ प्रभु धन्यवाद। नहराउनु होला, कुनै पनि कारणवश नहराउनु होला। अनि वरदान पाएर तपाईँले केयरलेस गर्नुभयो भने, लापरवाही गर्नुभयो भने बहुत ठुलो दण्ड आउँछ तपाईँमाथि। अगमवक्ता, अगमवादीहरू, निवास बोल्नेहरू, चङ्गाइको सेवा गर्नेहरू, तपाईँले लापरवाही जीवन बिताउनु भने परमेश्वरको भेट्नुहुन्छ कोर्ना डरलाग्दो भयो भने चाहिँ भेट्नुहुन्छ कोर्ना। एकदम बेसी मेन्टेन गर्नुपर्छ तपाईँले आफ्नो लाइफलाई। अब म मेन्टेन गर्नु नसक्ने रहेछु, त्यसले गर्दाखेरि नमागेकै राम्रो छ नभन्नु होला। भरे किन परमेश्वरको धुलाई खानु भनेर चाहिँ होस्, नमागेको नभन्नु होला। पाउनुपर्छ हामीले। हालेलुया। शक्ति चाहिन्छ, AK-47 चाहिन्छ, वरदान चाहिन्छ। शैतान राम्रो छैन, शक्तिशाली छ, त्यसलाई तहस नहस गर्नको लागि हामीलाई हतियार चाहिन्छ, वरदान चाहिन्छ। मैले तपाईँसँग हिजोदेखि कुराकानी गरिराखेको छु। अन्य भाषाको बारेमा संसारमा धेरैजना प्रभुको दासहरूले अचम्म लाग्दा प्रकाशहरू प्राप्त गरी पुस्तकहरू लेखेका छन्।
तीमध्ये विश्वविख्यात डाक्टर बिल हेमनले अन्य भाषा बोल्नुको 70वटा कारणहरूको नामक एउटा पुस्तक लेखेका छन्, 70 reason for speaking in new tongues. Right now अहिले मैले किताब पढ्दैछु। बिल हेमन भन्ने व्यक्तिले अन्य भाषाको 70 कजेसहरू, परमेश्वरले उनलाई 70वटा कारणहरू बताउनु भयो। यो किताब मैले भर्खर हात पारेँ, म अहिले पढ्दैछु त्यो किताब। त्यही कारण तपाईँले किताबहरू पढ्नु, किताबहरू, बुकहरू पढ्नु। हामी क्रिस्चियनहरू एकदम बेसी किताबहरू पढ्नुपर्छ है, बुकहरू पढ्नुपर्छ। योपालि मैले दुईवटा किताब लिएर आएको छु, म फ्लाइटमा पढ्दै आएँ, अहिले पनि पढ्दैछु। तपाईँको को कसको आदत छ किताब पढ्ने आदत छ? फ्याक्ट्रीमा, घरमा बस्दा किताब पढ्ने आदत एकदमै राम्रो। एउटा राम्रो लिडरले, एउटा राम्रो बिलिभरले, एउटा राम्रो प्रभुको जनले एउटा कुरा जहिले पनि गरिरहेको हुन्छ, किताब पढ्छ। किताब पढ्नु तपाईँले होइन, किताब खालि स्यामसुङ मात्रै होइन, खालि स्याउ मात्रै होइन। स्याउ भनेको बुझ्नुहुन्छ नि? स्याउ, स्याउ, स्याउ मोबाइल, स्याउ मोबाइल, एप्पल मोबाइल, स्याउ नै त भन्छ एप्पल। खालि स्यामसुङ र स्याउ मात्रै होइन, किताब पढ्नुलाई हामीले त्यसो अगाडि त बेसी किताब पढ्नुपर्छ। र प्रायः प्रायः मैले अन्य भाषाको धेरै कुराहरू कटअप गर्दै फेरि अन्य भाषालाई मैले यत्रो समय किन लिएँ भन्दाखेरि यो फाउन्डेसन हो, यो एकदमै जग हो। यो कुरा राम्रो बुझ्नुभयो भने, जग राम्रो भने सबै माथिको पिलरहरू, मुनिको फाउन्डेसन राम्रो भयो भने 10 तला, 12 तला, 15 तला जति उठाउनुहोस् तपाईँले बिल्डिङ, फाउन्डेसन राम्रो हुनुपर्छ। त्यो मैले तपाईँलाई निकै गहिरो, यो त 9 दिनको क्लास हो नि, 8 आवर्स एभ्री डे गरेर 9 डेजको क्लास हो। 3 दिन अलिअलि हाइलाइटतिर मात्रै जान्छु म, निकै गाह्रो पर्छ, तर म कोसिस गरिरहेको स्पिडमा कुदाउँछु आज दिनभरि। तर फाउन्डेसनमा मैले निकै समय राखेँ, कसरी पवित्र आत्मा आउँछन् भन्ने कुरा, कसरी रिसिभ गर्ने कुरा, कसरी अन्य भाषा बोल्नुपर्ने, कति बेला बोल्नुपर्ने, गन्डागोल कति बेला हुन्छ, कसरी प्रयोग गर्नुपर्छ भन्ने कुराहरू, इमोसनलाई कसरी कन्ट्रोल गर्नुपर्छ, भावनालाई कसरी कन्ट्रोल गर्नुपर्छ, रुँदाखेरि कसरी आफूले कन्ट्रोल गर्नुपर्ने भन्ने कुराहरू, यी सबै कुराहरू हामीलाई काम लाग्ने कुराहरू, अरूलाई प्रार्थना गर्दा कसरी गर्नुपर्ने, कसरी अरूले प्रार्थना रिसिभ गर्नु कि नगर्नुपर्ने भन्ने कुराहरू, यो सबै कुराहरू हामीले ध्यान दिनुपर्ने कुराहरू छ। अनि मैले भने जो जसले अन्य भाषा बोलेर दिन तमासा लगाउँछ, अन्य भाषा बोल्ने मान्छेहरूले लडीबडी पछाडि थुप्रै कुराहरू दिन तमासा कन्ट्रोल गर्न सक्दैन। समथिङ ब्ल्याक इन दाल, के न के दालमा काला चाहिँ हुन्छ, कतिपल्ट डिमोनहरू पोजेस भएको हुन्छ, याद गर्नुपर्ने कुरा हुन्छ है। ल अर्को अब म खालि 10-15 मिनट मात्रै म प्रचार गर्छु। पहिलो कोरिन्थी 12:10 हामी फेरि जाउँ। पहिलो कोरिन्थी 12:10 अर्को वरदान के हो? उल्था गर्ने वरदान हो, इन्टरप्रिटेसन, गिफ्ट अफ इन्टरप्रिट गर्ने वरदानको बारेमा पहिलो कोरिन्थी 12:10 हामी हेर्छौँ भने अर्को वरदान हो उल्था गर्ने वरदान अथवा ट्रान्सलेट गर्ने वरदान। पहिलो कोरिन्थी 12:10 पद तपाईँले दिनुहोस्, म पाउन चाहन्छु। मलाई उल्था पनि गर्ने वरदान दिनुहोस् भनेर प्लस मागिहाल्नुहोस् तपाईँले। मैले किन मागिनँ मलाई थाहा छैन, मेरो गुरुले त मलाई सिकाएको, मैले मागेको छुइनँ, म सायद अब माग्छु प्रार्थना। तपाईँले चाहिँ सुरुवातदेखि नै माग्नु होला। के तपाईँ अन्य भाषामा पुरा प्रार्थना गर्दै हुनुहुन्छ? के भन्नु खोजेको हो परमेश्वरले? बुझ्नु पऱ्यो नि। जब तपाईँलाई उल्था गर्ने वरदान आउँछ, मजा आउँछ, परमेश्वरले तपाईँलाई के के भनिराखेको हुन्छ। हाम्रो गाउँमा एकजना आन्टी हुनुहुन्छ एलिसेबा भन्ने, त्यो आन्टी नपढ्नु भएको, उनी अनपढ व्यक्ति हो, एकदम यीशु मसीह सँगसँगै हिँड्ने व्यक्ति हो। उहाँ कैयौँपल्ट यीशु मसीहसँग यात्रा गर्नुभएको एउटा विधवा व्यक्ति हुनुहुन्छ। अनि उहाँले चाहिँ सुरुवातदेखि नै अन्य भाषाको वरदानको साथमा उल्था गर्ने वरदान, अगमबाणीको वरदान माग्नुभयो। तिनवटा वरदान मात्र उहाँले माग्नुभयो, तिनवटा वरदान प्रभुले उहाँलाई दिनुभयो। अनि उहाँले अहिले तपाईँलाई भेट्नुभएपछि अन्य भाषामा प्रार्थना गर्छ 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 तपाईँको सामनेमा है, तपाईँ सुनिबस्नु। त्यसमा उहाँले उल्था गर्दै लान्छ, उल्था गर्दै लान्छ, उल्था गर्दै लान्छ, त्यसमा तपाईँको लागि अगमबाणी गर्न सुरु गर्छ। ती स्विट हुन्छ, उहाँसँग बस्दाखेरि मजा आउँछ। एक कुरैसी उहाँले अगमबाणी गरिदिनुहुन्छ तपाईँको लाइफ पहिलाको आउने बारेमा वर्तमान नेपालको धेरै जग्गामा सँगसँगै गएको छु उहाँसँग, सुब्बा हुनुहुन्छ। पहिला अन्य भाषा साह्रै मिठो भाषा बोल्नुहुन्छ, त्यसमा उहाँले फेरि उल्था गर्नुहुन्छ, आफै गर्नुहुन्छ, मैले के के भने भनेर उल्था गर्नु, हेभेनली ल्याङ्ग्वेजको उल्था गर्नुहुन्छ उहाँले। त्यसमा तपाईँको लागि उहाँले अगमबाणी गर्नुहुन्छ देश विदेशको लागि।
मलाई भेट्नु धेरै गाह्रो छ। आन्टीलाई अनपढ, सिग्नेचर पनि गर्नु सक्नुहुन्न, तर 3 गिफ्ट्स उहाँमा छ। मान्छे भिड हुन्छ उहाँलाई भेट्नुको लागि। धेरै पढेको लेखेको मान्छेलाई अहिले त्यतिजना मान्छे खोज्दैन, कति डिग्री हुने मान्छेलाई पनि अथवा खोज्दैन। डिग्री चाहिन्छ तर कतिले खोज्दैन। हाम्रो सिलगढीमा डिग्री हुने मान्छेहरू ठुल्ठुलो डिग्री एमडी गर्नेहरूले सुँगुरको मासुको दोकान, कुखुराको मासुको दोकान खोलेर बसेको छ। छैन, सेवकाई छैन, कोही पत्याउँदैन। छ डिग्री चाहिँ तर बाटोमै भेटिन्छ, त्यो पनि राई नै हो, मेरै जातको सरी अरू राई छ नि डिग्री त एमडी के के डिग्री भएको कुखुराको मासु दोकान चर्च सुरु गरे, एकजना मान्छेले फलो गरेन, मिनिस्ट्री सुरु गरे एउटा मान्छेले फलो गरेन, लास्टमा अन्तमा एक्लो भयो। अनि अहिले कुखुराको मासु दोकान खोलेको छ। के गर्नु, डिग्री त छैन। तर आन्टीलाई चाहिँ फेरि छैन डिग्री, सिग्नेचर पनि गर्न सक्दैन। मान्छेले चाहिँ कहिले खोजे खोजे गरेको हुन्छ, किनकि आन्टीकोमा AK-47 छ। हालेलुया, हालेलुया। आन्टीकोमा स्वर्गीय भाषा छ, स्वर्गीय वरदान छ। आन्टीलाई खोजिबस्छ देश विदेशमा। डिग्री पनि हुनु पर्यो, माथिको पनि हुनु पर्यो। हालेलुया। दुईटा होस् न तब मिल्छ तपाईँलाई, डिसब्यालेन्स होइन। डिग्री पनि होस्, माथिको शक्ति पनि होस्, तब लाइफ मजा हुन्छ। हालेलुया। दुईटै कुरा तपाईँले पाउने कोसिस गर्नु, डिग्री पनि होस्, माथिको शक्तिको कुरा पनि होस्, तब रमाइलो हुन्छ जीवन। डिसब्यालेन्स बताएर कसै चाहिँ डिग्री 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 डिग्री। फेरि अर्को कुरा बताऊ तपाईँले, जो जो फेरि वरदानको कुरा, गिफ्टिङको कुराको पछि मात्रै लाग्नुहुन्छ, त्यो मात्रै पनि होइन। तपाईँले किताबहरू पढ्नुपर्छ, बाइबलको स्टडीहरू तपाईँले गर्नुपर्छ, बाइबल सम्बन्धी तपाईँले ज्ञान हुनुपर्छ। प्रियहरू, यो पनि जति त होस् तपाईँकोमा पनि डिग्री, तर डिग्रीले चाहिँ थिचक मार्नु हुँदैन। तपाईँले ब्यालेन्स तपाईँले राख्नुपर्छ। हालेलुया। यो त म त पढिराखेको छु बाइबल स्कुल, मेरो सबै चर्चको अहिले पिएचडी गर्दैछु बाइबलमा, एमडीहरू गर्दैछु। म आफै बिटिएस गरेको बादमा एमडीको स्टुडेन्ट हो, तर कन्टिन्यू क्लास गर्न सकेको छुइनँ। मैले क्लास गरिराखेको छु। साह्रै व्यस्त भयो हामी पास्टरहरू, हामी पास्टर पढ्दैछौँ अहिले पनि। हालेलुया। मेरो चाहिन्छ हामीलाई शिक्षा कुराहरू, तर माथिको कुरा सबैभन्दा बेसी चाहिँ माथिको कुराहरू। ल, एउटा उल्था गर्ने वरदान हो, गिफ्ट अफ इन्टरप्रिटेसन। तपाईँले अन्य भाषालाई उल्था गर्ने वरदान माग्नु पर्ने हुन्छ। बाइबलले भन्छ उल्था गर्ने वरदान हुनुपर्छ। अन्य भाषामा बोलेको कुराबाट सठिक कुराहरू छुट्याएर उल्था गर्नु र मानिसहरूको अगाडि प्रकट गर्नुलाई उल्था गर्ने वरदान भनिन्छ। परमेश्वर आफ्नो जनसँग कोही बेला विशेष रूपमा कुरा गर्न चाहनुहुन्छ र अन्य भाषा मार्फत बोल्नुहुन्छ, तर उल्था गर्ने वरदान भएको व्यक्ति हुनु अति आवश्यक छ। कोही बेला अन्य भाषा मार्फत परमेश्वर सिधा सिधी बोल्नु चाहनुहुन्छ, देशको बारेमा, राष्ट्रको बारेमा, मेरो बारेमा, तपाईँको बारेमा बोल्दै गरेको हुन्छ एउटा अन्य भाषा बोल्ने व्यक्तिबाट, तर के गर्नु बुझ्दै, के भनेको बुझ्दै, किन उल्था गर्ने मान्छे नै त्यहाँ छैन। उल्था गर्ने वरदान त्यही कारण चाहिन्छ। म त चाहन्छु, मेरो इच्छा कसै कसैले चाहिँ बरु अरू केही वरदान नमागोस्, इन्टरप्रिटेसनको वरदान त प्रभु मलाई दिनुहोस्। धेरैजनाले हो अगमबाणीको वरदान माग्यो, धेरैले हिलिङ, प्रोफेसी, थुप्रै कुराहरू माग्यो, राम्रो माग्नुपर्छ। तर यो उल्था गर्ने वरदान हतपत मान्छेले माग्दैन। मेरो प्रार्थना छ कसै कसैले चाहिँ यसकै मात्रै वरदान मागोस्। एकजना उल्था गर्ने मान्छे छ भने ऊ कति प्रेसियस भयो कि भएन? भयो। अमेरिकामा त $50 पर आवर अर्काको भाषा उल्था गर्ने, $40। यसो मतलब उल्था गर्ने वरदानले पैसा पाउँछ भनेर खोजेको त होइन। स्वर्गीय भाषा कसरी बोल्दैछ? माने पछि देशले बोल्नुहुन्छ अन्य भाषा। यो छोरीकोमा, सानो छोरीकोमा उल्था गर्ने छोरीको वरदान छ भने पार्श्व देश ह्यान्डिक्याप हुन्छ, छोरीलाई खोजिबस्नुपर्छ। कहाँ चाहिँ छोरी अन्य भाषा म बोल्छु, म त बुझ्दिनँ, छोरीले इन्टरप्रेट गर्छ। अनि फेमस भयो कि भएन, नामी भयो कि भएन, सेवकाई पाए कि पाएन? पाए। त्यहाँ त छोरीलाई कम्पनीतिर काम गर्नु साथ पाउँदैन। धेरैजनाको अन्य भाषा छोरीले उल्था गरिदिन्छ, अन्त सेवकाई मात्रै न छोरी त्यहाँ त हो कि नहो छोरी? अन्त हजुरको ठुल्ठुलो ब्यागहरू सब अरूले बोकिदिन्छ। हालेलुया। तर के गर्नु छोरी, कुरै बुझाएको छैन, ढिलो भइसक्यो नि। पास्टर देशको इन्टरप्रेट गर्छु, पास्टर देवमानले बोलेको इन्टरप्रेट, पास्टर जीवनले बोलेको इन्टरप्रेट गर्छु म, फलाना देशका सबैजनाले बोलेको मेरोमा वरदान छ। त्यहाँनिर तपाईँको ब्याग सबै बोकिदिन्छ, भिडतिर शक्ति हुन्छ नि तपाईँको वरदान, होइन? हेभेनली भाषा अनुवाद गर्ने अनुवादक हो त तपाईँ, अनुवाद। अहिले इन्डियाको एउटा गरिबभन्दा गरिब एउटा केटी जो प्रभुले एउटा अचम्मको काम गर्नुहुन्छ है, जबकि उनी चाहिँ प्रियहरू, उनी इन्डियाको प्राइम मिनिस्टरको प्रियहरू अनुवादक हो। होपफुली उनी कतिले क्रिस्चियन भन्छन्, कतिले होइनन् भन्छन्। उनी चाहिँ अचम्म तरिकाले अमेरिकामा गयो, इन्डियाबाट अमेरिकामा, गरिब परिवार, अमेरिकामा उनी विभिन्न कुराहरू पढ्यो अनि इन्डियाको टन्नै लगभग भाषा जान्दछ भन्छ त्यो केटीले, त्यो छोरीले, त्यो बहिनीले। अनि प्राइम मिनिस्टरले चाहिँ उसलाई लगेर जान्छ। कुनै कुनै देशमा जान्छ, प्राइम मिनिस्टरले भाषा बुझ्दैन, फेरि सबै देशले इङ्ग्लिस बुझ्दैन। सबै देशले कहाँ इङ्ग्लिस बुझ्छ? तपाईँ चाइना जानुहोस्, चाइनाले प्राय मान्छेले चाइनाले बुझ्दैन इङ्ग्लिस। कम्बोडिया जानुहोस्, मङ्गोल, तपाईँहरू कम्बोडिया जानुहुन्छ, मङ्गोल तपाईँको कम्बोडियनहरूले प्रियहरू बुझ्दैन, उनीहरूले भाषा बुझ्दैन, इङ्ग्लिस भाषा बुझ्दैन। रुसतिर, रसियातिर धेरै कम्तीले इङ्ग्लिस बुझ्छ प्रियहरू। हाम्रो प्राइम मिनिस्टरले त्यहाँको भाषा जान्दैन, त्यो छोरीले चाहिँ थुप्रो भाषा सिकेको छ भन्छ। अनि प्राइम मिनिस्टरले चाहिँ त्यो छोरीलाई लगेर जान्छ। अनि त्यो छोरीले सबै, त्यो केटीले चाहिँ प्राइम मिनिस्टरको नरेन्द्र मोदीजीको सबै नरेन्द्र मोदीले चाहिँ ट्रान्सलेट गरिदिनुहुन्छ त्यहाँको मन्त्रीसँग बातचित गरेको कुरा। अनि फेमस प्राइम मिनिस्टरको दोभाषै भनेर ऊ कति देश गइसक्यो। अरूले आरिस गरेर के भयो त? अब अरूले मौका पाएन, उसले भाषै जान्दैन। छोरी आदि प्रार्थना गर्नु है। त्यसै त मैले हजुरलाई भरि यसो गरेको होइन नि। अब अरू बसेको अरूलाई देखाउँथेँ नि म, पल्लोपट्टि मलाई देखाएर हुनेछ है। दुईजना छोरीहरू ल याद गर्नु होला, केटाहरूलाई रिस उठ्दैछ छ नि, अहिले अगमबाणीहरू छ, थुप्रै छ नि, चित्त बुझाउँदै भन्नु न। हालेलुया। त्यसले यो गिफ्टको लागि प्रार्थना गर्ने, अन्य भाषा बोल्नेको लागि म छु इन्टरप्रेटर, म छु इन्टरप्रेटर, प्रभु मलाई दिनुहोस् न अनुवादको वरदान। अरूले थुप्रो कुरा मागेपछि म माग्दिनँ, म एउटै माग्छु, उल्था गर्ने वरदान भनेर। त उल्था गर्ने वरदान माग्नु न, त्यहाँदेखि परमेश्वरले तपाईँलाई कहाँ कहाँ पुऱ्याउनुहुन्छ जानु। तपाईँ बेगर हुँदै त हुँदैन, दोभाषा बेगर त कामै त चल्दैन। तपाईँहरू पनि नेपाली हुनुहुन्छ र नेपालीमा म प्रचार गरिराखेको छु। अहिले चाइनिजहरू भएकोमा मेरो बिजोग हुन्थ्यो, अनि दोभाषी चाहिन्थ्यो कि चाहिन्थेन मलाई? दोभाषी चाहिन्छ प्रियहरू। तपाईँ अन्य भाषा बोल्नेले पनि यो तृष्णा राख्नु, भट्ट बोल्नु छ अन्य भाषामा। प्रभुले के भन्दै हुनुहुन्छ र तपाईँलाई कति खल्लो हो कि भन्नुहोस् त? हो, हेभेनली ल्याङ्ग्वेज बोल्दै हुनुहुन्छ, तर खल्लो लाग्छ लाग्दैन तपाईँलाई? मलाई खल्लो लाग्छ, अन्य भाषा बोल्छु म, मलाई थाहा छ हेभेनली ल्याङ्ग्वेज हो भनेर, तर म बुझ्दिनँ, धेरैपल्ट मलाई गाह्रो पर्छ। तर जो प्रोफेटहरू छ, अगमवक्ताहरू, वरदान भएको व्यक्तिलाई चाहिँ धेरै सपोर्ट हुन्छ, त्यो एकछिनमा म आउन चाहन्छु। तर स्पेसिफिक रूपमा तपाईँले उल्था गर्ने वरदानको लागि प्रार्थना गर्नु। प्रभुलाई तपाईँले उल्था गर्ने वरदान दिनुहोस्, उल्था गर्ने वरदान दिनुहोस्, उल्था गर्ने वरदान दिनुहोस्। तर एउटा कुरा म तपाईँलाई फेरि बताइहालौँ, उल्था गर्ने वरदान त्यसले मात्रै पाउँछ जसले अन्य भाषा पाएको हुन्छ। त्यो सिक्रेसी प्रेयर। अन्य भाषा चाहिँ पाएको नै हुनुपर्छ। अन्य भाषा पाएको बादमा उल्था गर्ने वरदान, अन्य भाषा चाहिँ प्राप्त गरेको नै हुनु पर्यो प्रेयर। म तपाईँलाई कुरा क्लियर गर्न चाहन्छु। र ऊ किन भन्दाखेरि चाहिँ ऊ प्रभुसँग बातचित गरिराखेको हुन्छ। पहिलो कोरिन्थी 14:4, पहिलो कोरिन्थी 14:4 भन्छ, अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ, तर अगमबाणी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गराउँछ। अन्य भाषा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ, तर अगमबाणी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गर्दछ। अलिक माथि 2मा, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। अन्य भाषा बोल्नेले कोसँग बोल्दछ? मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। अन्य भाषा चाहिँ फेरि परमेश्वरको भाषा भएको कारणले गर्दाखेरि एक्चुअली पास्टर देशमाले, पास्टर देवमाले, तपाईँको कतिजना छोरीहरू, पास्टर आमाहरू अन्य भाषा बोल्दै हुनुहुन्छ नि, तपाईँ र परमेश्वरको बातचित भइरहेको हुन्छ, एक्चुअली कन्भर्सेसन भइरहेको हुन्छ। परमेश्वर तपाईँसँग बोल्दै गरेको हुन्छ, तपाईँले जवाब दिँदै गरेको हुनुहुन्छ।
त्यो चाहिँ अब उल्था गर्नेले मात्रै थाहा हुन्छ। परमेश्वरसँग सिधासिधी बातचित गर्दै गरेको हो। एक्चुअली उल्था गर्नेले चाहिँ सठिक उल्था गरिदिन्छ। परमेश्वरले के भन्दै हुनुहुन्छ तपाईँलाई, तपाईँले के भन्दै हुनुहुन्छ, एकाअर्कामा कुराकानी भइराखेको हुन्छ। प्रियहरू, मानिलिउँ कोही कोही बेला हाम्रो उता मण्डलीमा लेप्चाहरू छन्, लेप्चाहरू पुरा आफ्नो भाषा बोल्छन्। अनि उनीहरू कोही कोही बेला केही सिक्रेट कुराहरू बातचित गर्नुपर्ने हुन्छ, उनीहरूले आफ्नो भाषामा बोल्छन्। तामाङहरू हुन्छ हाम्रो मण्डलीमा, कोही कोही बेला बातचितहरू गर्दाखेरि उहाँले आफ्नो तामाङ भाषामा बोल्छन्, हामी बुझ्दैन। उनीहरूको बिचमा कन्भर्सेसन भइराखेको हुन्छ, हामी बुझ्दैन। अनि केही पार्टिकुलर कुराहरू बातचित गरिराखेको हुन्छ, उहाँले पार्टिकुलर टपिकमा गफ भइराखेको हुन्छ, पार्टिकुलर डिस्कसन र डिसिसन लिइराखेको हुन्छ जो हामी बुझ्दैनौँ धेरैपल्ट। प्रियहरू, कतिपल्ट मजाको चाहिँ यो छ, अन्य भाषामा कतिपल्ट परमेश्वरले गुप्त कुराहरू बताउन चाहनुहुन्छ मण्डलीलाई, तपाईँलाई। त्यो कुरा चाहिँ तपाईँ र परमेश्वरले बुझ्नुहुन्छ। कतिपल्ट परमेश्वरले गुप्त कुराहरू अन्य भाषा भन्नु चाहेको कारण चाहिँ यो हो, शैतानले नबुझोस्। परमेश्वरले आफ्नो प्लानहरू बताउँदै गर्नुहुन्छ आफ्नो मण्डलीलाई, तपाईँलाई। अन्य भाषा त बुझ्दैन शैतानले। नि शैतानको फेलुअर, शैतानको ठुलो अनसक्सेस चाहिँ के हो? त्यसले परमेश्वरको अन्य भाषा, तपाईँले बोलेको अन्य भाषा शैतानले बुझ्दैन। त्यही कारण अन्य भाषामा प्रार्थना गर्दा, अन्य भाषा बोल्दाखेरि त्यसै पनि तिनीहरू डराउँछ। भूतात्मा निकाल्दाखेरि तिनीहरूले नबुझे पनि तपाईँले अन्य भाषामा जब प्रार्थना गर्नुहुन्छ नि, छिटोभन्दा छिटो भूतात्मा निस्केर जान्छ। त्यसलाई डर लाग्छ, यो हेभेनली ल्याङ्ग्वेज हो, यो परमेश्वरको भाषा भनेर त्यसलाई थाहा छ। हालेलुया। त्यसले बुझ्दैन जबकि, तर त्यो त्यसै पनि डराउँछ अन्य भाषा बोल्नुसँग, किनकि अन्य भाषा चाहिँ परमेश्वरबाट हो भनेर त्यसलाई थाहा छ। कि लुसिफर माथिबाट आएको, त्यसलाई थाहा छ परमेश्वर शक्तिको कुरा, सामर्थ्यको कुराहरू। जब लुसिफर माथिबाट झऱ्यो, माथिको कतिवटा सिक्रेट कुराहरू जो छ, त्यसले कति कुराहरू तल लिएर आए तापनि तर कतिवटा सिक्रेट कुराहरू माथिबाट त्यसले लिएर आउनु सकेन। परमेश्वरले माथि नै त्यसलाई के गरे, त्यसको शक्तिलाई खतम गरिदिए। प्रियहरू, त्यसमा बुझ्ने ज्ञान थियो, तर परमेश्वरले तल झार्दाखेरि लुसिफरको सम्पूर्ण विवेक र बुद्धिहरूलाई प्रियहरू, धेरै विवेक र बुद्धिहरूलाई ड्यामेज पनि प्रियहरू गरिदियो। तीमध्येमा अन्य भाषा त्यसले बुझ्न सक्दैन। अनि परमेश्वरले सिक्रेट कुरा, मानिलिउँ तपाईँको घरमा म आएँ, पास्टर जीवन आएर है, तपाईँको घरमा म आएँ, यो छोरीको घरमा म गएँ या छोराको घरमा गएँ। अब पास्टर जीवनका लागि के के बन्दोबस्त गर्नुपर्ने हो तपाईँको घरमा, परिवारमा टक हुनु पऱ्यो नि त होइन। अचानक म आएँ, तपाईँले तपाईँको भाषामा बोल्नु थाल्नुहुन्छ, म केही बुझ्दिनँ, म केही बुझ्दिनँ, मेरो सामनेमा बोल्नुहुन्छ, अनि तपाईँले टक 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 मिलाउनुहुन्छ पास्टर जीवनको लागि। अब तपाईँले अन्य तपाईँको आफ्नो भाषामा बोल्दाखेरि तपाईँलाई कति सजिलो पर्यो, इजी पनि भयो। सिक्रेट कुरा तपाईँको बिचमा वार्तालाप भयो कि भएन, तपाईँलाई इजी भयो, पास्टर जीवनमा थाहै भएन। त्यसरी नै परमेश्वर धेरैपल्ट गुप्त कुराहरू मण्डलीलाई दिन चाहनुहुन्छ, तपाईँलाई, तपाईँको परिवारलाई, तपाईँको फ्यामिलीलाई, उहाँको ल्याङ्ग्वेजबाट। अनि त्यो चाहिँ शैतानले थाहा पाउँछ भनेर, शैतानले थाहा पाए त तपाईँको सम्पूर्ण जीवन, तपाईँको लाइफलाई त्यसले अघि नै बर्बाद गरिदिइहाल्छ। ए परमेश्वरले त गुप्त कुराहरू बताउनु भयो भने अघि शैतानले आफ्नो दूतहरू पठाएर तपाईँको परिवारलाई तहस नहस गर्नु सक्छ, तपाईँको मण्डलीलाई। त्यही कारण परमेश्वरले अन्य भाषा मार्फत मण्डलीको स्ट्राटेजीहरू, रणनीतिहरू उहाँले बताउन चाहनुहुन्छ ताकि शैतानले नबुझोस्। शैतानले बुझ्दै बुझ्दैन धेरैपल्ट। र नै रमाइलो छ, परमेश्वर कतिवटा रणनीतिहरू शैतानलाई थाहा हुँदैन, तर अन्य भाषाबाट उहाँ बोल्न चाहनुहुन्छ कि शैतानले चाहिँ नबुझोस् भनेर। तर हामीले बुझ्दैनौँ धेरैपल्ट, किनकि हाम्रोमा के छैन, अनुवादक छैन। तर अनुवादक बहुत इम्पोर्टेन्ट, इन्टरप्रेट बहुत इम्पोर्टेन्ट। तपाईँले अनुवादक, प्रभु मलाई अनुवाद गर्ने वरदान दिनुहोस्, मलाई अनुवादको वरदान दिनुहोस्, अनुवादक तपाईँले मलाई वरदान दिनुहोस्, मेरो लागि पनि अरूको लागि पनि। तपाईँले अनुवादको पनि वरदानको लागि तपाईँले प्रार्थना गर्नुहोला। पवित्र आत्माले परमेश्वरसँग अर्जबिन्ती गरिरहनु भएको हुनसक्छ। रोमी 8:26 पदमा धेरैपल्ट पवित्र आत्माले परमेश्वरसँग बातचित गरिराखेको हुन्छ। अनि भाषा बोल्नेहरूले त्यो अनुवादकले मात्र छुटाउन सक्छ। परमेश्वर उसँग बोलिरहेको हुनसक्छ, धेरैपल्ट तपाईँसँगै बोलिराखेको हुनसक्छ अन्य भाषाबाट। रोमी 8:26 पद अनुसार यहाँ यहाँको कोरिन्थीको त्यो पत्र अनुसार हुनसक्छ तपाईँको फ्युचरको कुराहरू, भविष्यको कुराहरू, तपाईँको सेवकाईको कुराहरू, तपाईँको लाइफटाइम कुराहरू भन्दै राखेको प्रभुले भनिराखेको होला भाषाबाट बुझ्दै हुन्न तपाईँ वरदान तपाईँको कारणले गर्दा। बोल्नु त भयो एक घन्टा, अनुवादको वरदान छैन, कति खर्नु। त let's pray, प्रार्थना गर्नु तपाईँले अनुवादको वरदान पनि प्रभु मलाई दिनुहोस् भनेर। नम्बर 2 गिफ्ट चाहिँ गिफ्ट अफ the interpretation अथवा अनुवाद गर्ने वरदान। मैले भने त्यो आन्टीले अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, त्यसबाट अनुवाद गर्दै लानुहुन्छ, त्यसबाट मैले अगमबाणी गर्नुहुन्छ, अगमबाणी गर्नुहुन्छ। हालेलुया, हालेलुया। भविष्यमा यदि तपाईँले हाम्रोतिर पठाइदिनु नि त्यो आन्टीलाई, म लिएर आउन सक्छु तपाईँको अगाडि, या तपाईँको नेपालतिर म लिएर आउन सक्छु भनेर। त्यो आन्टी अमेजिङ आन्टी, अचम्मको आन्टी हो, प्रभु, अद्भुत आन्टी हो। हालेलुया। भेटिँदैन आन्टी, म त खोजिबस्छु उहाँलाई। यति राम्रो, यति स्विट अगमबाणी गर्नुहुन्छ, यति स्विट भाषा बोल्नुहुन्छ, यति स्विट ट्रान्सलेट गर्नुहुन्छ उहाँले। पास्टर धर्म शिष्य सरको चाहिँ चेला हो। धर्म सरकै मण्डली पहिला धर्म सरलाई हामी सिलगढीमा हाम्रो मण्डलीमा हुनुहुन्छ सहरमा बस्ती हुँदाखेरि माथि ध्रुव शिष्य सर हाम्रो मण्डलीको उहाँ ध्रुव सरको चेला हो। हालेलुया। ल अब हामी अगाडि जाउँ। तेस्रोमा अगमबाणीको वरदान। कसै कसैलाई अगमबाणीको वरदान भनेर कोरिन्थीमा लेखेको छ। तेस्रो वरदान अगमबाणीको वरदान हो, गिफ्ट अफ the prophecy. भविष्यवाणी वा अगमबाणी एक ईश्वरीय शक्ति हो। यो वरदान पाउने व्यक्ति पवित्र आत्माको अगुवाईमा भविष्यमा हुन आउने घटनाहरू बताउन सक्षम हुन्छन्। मानिसलाई भविष्यको बारेमा चिन्ता लाग्छ, तर परमेश्वर आफ्नो अगमवक्ताद्वारा मानिसहरूलाई भविष्यको बारेमा बताउन चाहनुहुन्छ। प्रियहरू, भोलिको बारेमा तपाईँलाई कति त चिन्ता छैन, हो कि भन्नुहोस् त? भोलिको बारेमा चिन्ता छैन। मैले त्यो हेरेको केटा ठिक हो कि होइन, मैले त्यो हेरेको केटी ठिक हो कि होइन, मैले किनेको त्यो जमिनमा मैले घर बनाउनु पर्ने हो कि होइन, मैले त्यो काम खोज्दैछु ठिक हो कि होइन, विदेश जाने भन्दैछु हो कि होइन, म अब मलेसिया छोडेर म दुबईतिर जाने ट्राई गर्दैछु ठिक हो कि होइन, थुप्रो कुराहरू छ, हो कि होइन? दुईजना मेरो अहिले बच्चा भएको छ, अब तिनजना बच्चा बनाउने सोच्दैछु, त्यो परमेश्वरबाट हो कि होइन, थुप्रै कुराहरू छ। फेरि नेपालमा जमिन किन्यो भने त्यहाँ फेरि अर्को जग्गा जमिन किन्नु पर्यो, त्यो ठिक हो कि होइन, घर भने त्यहाँ बनाएर त्यसलाई बिक्री गरौँ भनेर अर्को जग्गा बनाऊ भन्दैछु, त्यो ठिक हो कि होइन। प्रश्नै प्रश्न छ जिन्दगी, हो के भन्नुहोस् त? कति कन्फ्युज छ, प्रश्नै प्रश्न। केटाहरू झन् धेरै केटाहरूलाई प्रश्न हुन्छ, त्यो केटीसँग म लागेको छु, त्यो केटीसँग लागेको छु, दुईटामा एउटा कुन चाहिँ हो थाहै छैन। अमेरिकामा त्यस्तो भयो, एउटा मिनिस्ट्री भइराखेको थियो, 600-700 जना मानिसहरू थियो, अल्टर कल भयो। अनि अल्टर कल भएपछि त्यहाँ बोलाइयो एकजना गर्लफ्रेन्ड र बोयफ्रेन्डलाई, बोलाएपछि आयो गर्लफ्रेन्ड र बोयफ्रेन्ड। अनि भरे त फेरि एउटा केटी त्यहाँ थपियो, दुईजना केटी एउटा केटा भयो। अनि पुरा झगडा लुछालुछ र पिठापिट सुरु भयो त्यहाँ कन्फरेन्समा लिटरली। अनि हामीले कुरा बुझेनौँ, किन एउटा केटीले अर्को केटीलाई कुट्दैछ, फेरि घरिघरि दुईटा केटीले त्यो केटालाई कुट्दैछ। भरे त पत्ता लाग्यो केटाको त दुईटा केटी रहेछ। अन्त त्यो केटाले चाहिँ उसको गर्लफ्रेन्डलाई एउटाले चाहिँ भनेको थिएछ त्यो सेवामा जाउँ सँगै जाउँ, लिएर आएछ पनि अर्को केटीलाई भनेन रहेछ। त्यो केटीलाई पनि अचम्म त्यस्तै हुनुहुन्थ्यो, त्यो केटीलाई पनि जाउँ मन लागेर त्यो कन्फरेन्समा, थाहा छैन तर भिडमा अब ऊ कहाँ बसिराखेको छ, उसको बोयफ्रेन्ड र गर्लफ्रेन्ड त्यहाँ छ भनेर थाहा छैन, भनेको छैन। भरे अर्को कल गर्दाखेरि त गर्लफ्रेन्ड र बोयफ्रेन्ड त अगाडि आयो, भरे पछाडिबाट केटीले त मेरो बोयफ्रेन्ड हो ल होइन, त्यसको छेउमा भएको केटी उसको गर्लफ्रेन्ड भन्दैछ फेरि। अब चाहिँ जाने भनेर आएर पिट्नु थालेको केटीलाई, केटालाई पनि पिट्नु थालेको, पुरा हङ्गामा भयो त्यति बेला। हामी पास्टर त पहिला हाँसिबस्यो, गएन हामी गेस्ट स्पिकर त त्यहाँ लोकलले मिलाओस् भनेर। भरे मेरो अति नै अभिन्न मित्र एउटा पास्टर साथीको मण्डलीको रहेछ, म त अलिक नजिक गएको त दुईजना केटीहरू है, दुईजना केटीहरू त्यति बेला दुईजनाको परिचय पनि भयो। एउटा केटाको गर्लफ्रेन्ड रहेछ, दुईजनाको अलिक धुलाई पनि खायो केटाले। एकछिन त दुईजना केटीहरू झगडा झगड पनि भयो, बल्ल बल्ल त्यहाँको लोकल पास्टरले मिलाएको। त्यस्तो पनि हुन्छ भनेर उदाहरण दिएको नि, अब तपाईँहरू त्यस्तो नहुनु सक्छ, छैन त? छ कि छैन हो? यताले पो छैन भने यता त बोल्यो नि त।
हालेलुया। कसै कसैले त भन्दैछ मलाई नै भनेको हो नि। बाई मिस्टेक पनि दुईजना नबनाउनु है गर्लफ्रेन्ड है, कोही बेला त गाह्रो हुन्छ, प्रकट हुन्छ। अब कन्फ्युज छ, त्यो हो कि त्यो, त्यो कि त्यो। दिदीबहिनीहरू पनि अब कतिलाई त भए हेर्दैछ कि भनेर। अहिले त गाह्रो छ नि, एउटा दुईटा तिनवटा चारवटा थुप्रो। बाइबलमा पनि छ नि, पुरानो नयाँ नियमतिर, नयाँ नियमतिर छ, 5जनासँग लागेको कुराहरू बाइबलमा त्यहाँ पुरानो नयाँ नियमतिर पाउँछ। यो शैतान त राम्रो छैन नि, उहिलेकोदेखि पुरानो नियमदेखि सताउँदै नयाँ नियम सताउँदै अहिले पनि शैतानले सताइरहेको छ। तर हामी सतिने छैन। हालेलुया। प्रियहरू, अगमवक्ताहरू, भविष्यवाणीहरूले चाहिँ, भविष्यवक्ताहरूले चाहिँ, अगमवक्ताहरूले चाहिँ हाम्रो परमेश्वर साह्रै रमाइलो परमेश्वर कि अहिलेको युगमा चाहिँ पहिला परमेश्वर सुरुवातमा आफै बोल्नुभयो, त्यसको बादमा प्रफेटबाट बोल्नुभयो उहाँ, त्यसको बादमा फेरि उहाँ ख्रीष्ट येशूद्वारा बोल्नुभयो, त्यसको द्वारा फेरि त्यसको बादमा उहाँ आफ्नो चेलाहरूसँग प्रेर भएर उहाँ बोल्दै लानुभयो पवित्र आत्मा। अनि अहिले फेरि आएर हामीहरूसँग फेरि पनि धेरैपल्ट अगमवक्ताहरूमार्फत हामीसँग बोल्न चाहनुहुन्छ। क्रिस्चियनहरूको जीवन, चर्चको जीवन प्रियहरू अन्धकारमा हुँदैन। परमेश्वरले क्रिस्चियनहरूको लागि अगमवक्ता अगमवादीले राखिदिएको हुन्छ। हालेलुया। अनि प्रभुको दासहरूले सबैभन्दा प्रेसियस गिफ्टहरूमध्येमा कतिले लेख्छन् अगमबाणीको गिफ्ट चाहिँ सर्वोच्च गिफ्ट हो भनेर भन्दछ। सबै वरदानहरू इम्पोर्टेन्ट भए तापनि तर अगमबाणीको वरदान चाहिँ बहुतै इम्पोर्टेन्ट वरदान हो भनेर भन्दछ। यसको केही कारणहरू छ, म बताउँदै जान्छु तपाईँलाई। तपाईँको भविष्य, संसारको भविष्य, विश्वको भविष्यको बारेमा परमेश्वर अगमवक्ताद्वारा बोल्न चाहनुहुन्छ। यो वरदान बहुत प्रेसियस एउटा वरदान हो। अनि परमेश्वरले तपाईँलाई वरदान दियो, परमेश्वरले तपाईँलाई यो वरदानले भरो, तपाईँले माग्नुहोस् यो वरदानलाई। अब तपाईँलाई कन्फ्युज भइरहेको हुन्छ, ला त्यसमा के वरदान मागौँ, के वरदान मागौँ, सबै माग्नुहोस्। हालेलुया। दियाकन अङ्कलजीले 9वटा पाउनुभयो भने तपाईँ माग्नुहोस्। सिक्किमको सारा आन्टी प्रधानले चाहिँ कति 7वटा कति वरदान पाएको उहाँ व्यक्ति भनेर भन्नुहुन्छ। प्रभुमा सोध्नुभयो, उहाँले कतिवटा 7वटा र कतिले 5वटा। माग्नुहोस् तपाईँले वरदान, पैसा तिर्नु पर्दैन, घुँडामा जानु पर्ने हुन्छ, रुनु पर्ने हुन्छ। प्रियहरू, प्रभुको दासहरूको सँग रहनु पर्ने हुन्छ, प्रभुले तपाईँलाई दिनुहुन्छ। प्रियहरू, उपदेशक 6:12, उपदेशक 6:12, उपदेशक 6:12 भन्छ, किनकि यस जीवनको छोटो र अर्थविहीन अवधिमा जो मानिसले छाया जस्तै बिताउँछ त्यसलाई के कुरो असल छ भनी कसले जान्दछ? त्यो मरिगएपछि सूर्यमुनि के हुनेछ भने त्यसलाई कसले भन्न सक्छ र? किनकि यस जीवनको छोटो र अर्थविहीन अवधिमा जो मानिसले छाया जस्तै बिताउँछ त्यसलाई के कुरो असल छ भनी कसले जान्दछ र? कसले जान्दछ र? अननोन, आफ्नो जिन्दगीको बारेमा मान्छेहरू अननोन छन्। तपाईँलाई थाहा छैन तपाईँ कति बाँच्नुहुन्छ भनेर, तपाईँलाई थाहा छैन। यो विषय मान्छे गफ त गर्दैन। बुढाबुढीको कहिले गफ नहुने विषय चाहिँ यो हो, औ तिमी कति बाँच्छौ, तिमी कति बाँच्छ, कहिले गफ भएको छ, कहिले भएको छैन। घर किन्ने, जग्गा जमिन किन्ने, सुन चाँदी, भिजा, रुपियाँ पैसा, रिङ्गेट सबको गफ हुन्छ। बालबच्चाको अन्तिम दिनको बारेमा गफै हुँदैन। मर्नु भनेपछि यति साह्रो डराउँछ मान्छेहरू अन्तिम दिनको बारेमा। तर जसले खोज्छ यो पनि परमेश्वरले बताउनुहुन्छ। हालेलुया। भजन 90-91तिर हेर्नु, प्रभुको दासले त्यहाँ आफ्नो आयुको बारेमा प्रार्थना गर्नु भनेको छ। आफ्नो अन्तिम मृत्युको दिनहरूको बारेमा प्रार्थना गर्नु भनेको त्यहाँ पाउँछ। मलाई मेरो आयु घट्न दिनुहोस् भनेर प्रार्थना गरेको छ दाउदले, कोरवंशीयले। प्रिय, ठुलो इस्यु छ आज मण्डलीलाई। संसारको अन्तिम दिन यो संसार छोड्नै चाहदिनँ के साह्रो माया गरेको संसार हो। भोलिको बारेमा थाहा छैन धेरैजना मानिसहरूलाई। 8 उपदेशक 8, उपदेशक 8, 8:6 र 7, 8:6 र 7। यद्यपि मानिसमाथि साह्रै दुःख कष्ट आए तापनि हरेक कुराको निम्ति उचित समय र तरिका हुन्छ। भविष्यबारे कसैलाई थाहा छैन। यसकारण कसले मानिसलाई पछि के हुन्छ भनी कसले भन्नु सक्छ? भविष्यबारे कसैलाई थाहा छैन।
यसकारण कसैले मानिसलाई पछि के हुन्छ भनी भन्न सक्छ, थाहा छैन, अननोन छ। सारा संसार अन्धकारमा छ, अननोन छ प्रियहरू। र नै त मान्छेहरू अन्य जातिहरू ज्योतिषीको तिर जान्छ। म तपाईँले कम्ती जान्थिनँ ज्योतिषीको, घरि एउटा ज्योतिषी, घरि अर्को ज्योतिषी, यति बेसी जिन्दगीमा ज्योतिषी देखाएँ मैले। अहिले पनि रोइबस्छु म, प्रभु त्यो मलाई गल्ती गरेको क्षमा गर्नु, क्षमा गर्नु, क्षमा गर्नु। संसार हुँदाखेरि तपाईँ कति ज्योतिषीको जान्नुभयो? शैतानले राखिदिएको हुन्छ ज्योतिषी। प्रिय परमेश्वरले तपाईँको भोलिको दिनको बारेमा, पर्सिको दिनको बारेमा, फ्युचरको बारेमा सबै कुरो चाहिँ परमेश्वरले बताउनुहुन्छ, तर कसै मार्फत होइन, कसै मार्फत होइन। तपाईँको भोलिको बारेमा बताउने चाहिँ परमेश्वरले संसारमा मण्डलीमा अगमवक्ता राखिदिएको हुन्छ। हालेलुया। अगमवादी राखिदिएको हुन्छ। यो वरदान अति नै प्रेसियस प्रेयर वरदान। एउटा प्रोफेट, एउटा अगमवक्तालाई भोलिको दिनको बारेमा थाहा हुन्छ, एउटा प्रोफेटलाई पर्सिको दिनको बारेमा थाहा हुन्छ, एउटा प्रोफेटलाई 2019 को बारेमा थाहा हुन्छ, 18 को बारेमा, 2020 को बारेमा थाहा हुन्छ, तपाईँको बारेमा सब तपाईँलाई थाहा हुन्छ। हालेलुया। हाम्रो परमेश्वरले सिक्रेट कुराहरू उहाँको अगमवक्तालाई भन्नुहुन्छ, अगमवादीलाई भन्नुहुन्छ प्रेयर। त्यही कारणले गर्दा यो वरदान तपाईँले जब माग्नुहुन्छ र पाउनुहुन्छ, तपाईँको लाइफ परमेश्वरले अद्भुत प्रकारले प्रेयर तपाईँको लाइफलाई प्रयोग गर्न प्रेयर चाहनुहुन्छ। यशैया 44:7 कसरी पाउनुले पढिदिनु होला। यशैया 44:7 के लेख्दछ भन्दाखेरि म पढ्दैछु, म जस्तै को छ र त्यसले घोषणा गरोस्, त्यसले बताओस् र मेरो अघि राखोस्। मेरो प्राचीन प्रजालाई स्थापित गरेकोदेखि यसो के भएको छ, अझ जे हुन आउँछ त्यसले हामीलाई अघिबाटै बताओस्। यशैयालाई प्रियहरू, यशैया अगमवक्ताबाट परमेश्वर बोल्नुहुन्छ, म जस्तै को छ र त्यसले त्यो घोषणा गरोस्, त्यसले बताओस् र मेरो अघि राखोस्। मेरो प्राचीन प्रजालाई स्थापित गरेकोदेखि यसो के भएको छ, के अझै हुन आउँछ त्यसलाई हामीलाई अघिबाटै बताओस्। परमेश्वरले भन्नुहुन्छ, बताऊ त तिमीलाई, बताऊ त, उहिले कुरा बताऊ, तिमी आउने बारेमा बताऊ त भनेर परमेश्वरले चुनौती दिनुहुन्छ यशैया अगमवक्ता मार्फत। कोहीले बताउन सक्दैन प्रिय संसारको भविष्यको कुरोलाई, तर खुसीको कुरो एउटा अगमवक्तालाई चाहिँ फेरि सबै परमेश्वरले बताउने के दिनुभएको छ? वरदान दिनुभएको छ। सबै कुरो प्रफेट, सबै कुरो अगमवादीलाई चाहिँ परमेश्वरले टाटो संसारको सिक्रेसी कुरा बताउनुहुन्छ। तपाईँसँग खुसी खुसी बात मारिबस्नुहुन्छ अगमवक्तासँग। अगमवक्ता अगमवादीसँग त परमेश्वर त 24 आवर्स भनिरहनुहुन्छ, भनिरहनुहुन्छ, भनिरहनुहुन्छ। डियरेस्ट वान, नियरेस्ट वान। त्यही कारणले गर्दाखेरि परमेश्वर सबैभन्दा बेसी बोलिरहनुहुने व्यक्ति चाहिँ अगमवक्ता। त्यही कारणले गर्दा यो अगमबाणीको वरदानलाई चाहिँ धेरैजना मानिसले सर्वश्रेष्ठ वरदान भन्दछ। किन भन्दाखेरि चाहिँ घरि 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 परमेश्वर चाहिँ कोसँग बोल्नुहुन्छ? कोसँग? अगमवक्तासँग बोल्नुहुन्छ। प्रेरितहरूभन्दा, बाइबल शिक्षकभन्दा, पास्टर गोठालाहरूभन्दा, सुसमाचार प्रचार गर्ने व्यक्तिहरू परमेश्वरलाई बोलिबस्नु पर्ने चाहिँ अगमवक्ता, अगमवादीले। अनि परमेश्वरको कुरा सुनिबस्नु रमाइलो लाग्छ कि लाग्दैन भन्नुहोस् त? सारा सृष्टिको मालिकसँग गफ गरिबस्नु जस्तो मजा के हुन्छ? र नै यो वरदान चाहिँ प्रेसियस हो। जसले यो वरदान पाउनुहुन्छ निधार ठोक्नुपर्छ तपाईँले। हालेलुया। के ठोक्नुपर्छ? निधार ठोक्नुपर्छ। जबकि हामी भाग्यमै चाहिँ भरोसा गर्दैनौँ है, हामी परमेश्वरमा भरोसा गर्छौँ। यो वरदान बहुत प्रेसियस हो। सारा सृष्टिको मालिक तपाईँसँग कुरा गरिबस्नु चाहनुहुन्छ। हाम्रो एकजना बहिनी प्रभुमा हुनुहुन्छ दार्जिलिङमा, उनले मलाई मेन्टर बनाउनु भयो, धेरै पढेकी, सिक्किमबाट, एकदमै अमेजिङ टेस्टिमनी भएको एकजना बहिनी, मेरो साथीको श्रीमती। उनी पवित्र आत्माले भएपछि अहिले उनको जीवनमा what happening, अहिले के उनको जीवनमा हुन्छ भन्दाखेरि चाहिँ पहिला ऊ प्रार्थना गर्दा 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 गर्दाखेरि चाहिँ सुरुमा 2-2.5 घन्टा जस्तो साइलेन्स बस्नु भयो अरे, बोल्नु भएन। श्रीमानले औ बोल न, बोल, औ के भयो बोल न, अनि के भयो प्रार्थना गर्नु छोड्यो बोल न, बोल्दै बोल्दैन। श्रीमानले पर्खिराखेको छ। अनि मेरो श्रीमती चुपचाप चुपचाप बोल्दै बोल्दैन। भरे 2-2.5 घन्टाको बादमा श्रीमतीले आमिन गरेपछि सोध्यो श्रीमान, अनि तिमी के भयो प्रार्थना गर्दा त रोक्यौ, तिमी चुपचाप बस्यौ, कति चिमोटे करायो, अनि तिमी त अन्त बोल्दै बोल्दैनौ, अहिले तिमी आमिन गरेर फर्केर आयो। श्रीमानले सोधेछ। त श्रीमतीले भन्नुभएछ, पापा म प्रार्थना गर्दै गर्दाखेरि परमेश्वर मसँग कुरा गर्दै लानुभएपछि प्रभुले मलाई लिबिया देश लानुभयो, लिबिया भन्ने देश लानुभयो। डल्लै लिबिया देशको बारेमा मलाई उहाँले घुमफिर गराउनु भयो। अनि उहाँले मलाई लिबिया देशको बारेमा मलाई सबै कुरा बताएर आउनुभयो। म त लिबिया देश गएर आएँ। अबदेखि पापा मैले प्रार्थना गर्दै गर्दाखेरि सुनसान साइलेन्समा बस्यो भने मलाई डिस्टर्ब नगर्नु है, म कहाँ गएको हुन्छु। ल अब कुरा सुन्नु ल। त्यहाँदेखि श्रीमान अझ होसियारी हुँदै गयो, फेरि प्रार्थना गर्दै गयो, फेरि श्रीमती बोल्दैन 1.5-2 घन्टा। चाइना, लिबिया, रसिया, हिजो अस्ति यो डोनाल्ड ट्रम्प रोम आउनुभन्दा अगाडि 15 दिन अगाडि मात्रै वासिङटन डिसी डोनाल्ड ट्रम्पको अफिसमा पुगेर आउनु त्यो बहिनी। हालेलुया। प्रभुले देखाउनु भने घुमाएर यो छोरी सब छोरी यो अशुद्ध भएको, यो डल्लै अशुद्ध भएको जग्गामा म मेरो छोरा ल्याउँदैछु, मेरो छोरा लिएर म राख्छु यहाँ, मैले चुनेको, अनि यो जग्गालाई त्यसले आएर शुद्ध गर्छ, अनि यो जग्गालाई अशुद्ध बनाएको, यो जग्गामा आएर उसले प्रार्थना गर्छ। वासिङटन डिसी घुमेर आएको बहिनी त भिजा बेगर, हालेलुया, फ्लाइट बेगर भिजा बेगर सित्तैमा ताली बजाइदिउँ हामी। हालेलुया। दार्जिलिङको उनको नाम निमिता लेप्चा। ओ अमेजिङ, अमेजिङ। म चिन्दिनँ थिएँ उहाँलाई, चिन्दिनँ थिएँ। 4-5 वर्ष अगाडि प्रभुले भन्नुभयो पास्टर जीवन ज्योतिलाई भेट्नु भनेर उहाँलाई खोज्दै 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 उहाँहरू मेरो भेटघाट भएको थियो। अनि मलाई उहाँले मेन्टर बनाउनु भयो, मेरो प्लेजर हो, मैले मेन्टर गर्न पाएँ उहाँलाई। अनि उहाँले प्रार्थना गर्नु सुरुवात गर्नुभएको छ। सरकारी नोकरी छोड्नुभयो, ठुलो सिक्किमको अफिसर मान्छे, लगभग रातो बत्तीमा बोल्ने। परमेश्वरले रातो बत्ती छोड, सिक्किमको नोकरी छोड, अफिसर छोड, म तँलाई स्वर्गीय मान्छे बनाउँछु। हालेलुया। ठुलो अफिसर मान्छे नि त, उसले अफिसको काम, सिक्किमको अफिसको काम छोड्दा सिक्किमको ठुल्ठुलो मन्त्रीहरू तर्से गरे, के भएको नि तिमी, किन छोड्दैछौ तिमी यस्तो? अनि बहिनीले भन्नुभयो अरे सानो काम हो यो, सानो सानो माथिको काम गर्छु। हालेलुया। राजीनामा दिइहाल्नु है कम्पनीबाट, डर पनि लाग्दैछ मलाई, सानो काम माथिको काम गर्छु। फेरि अहिले त्यो छोरी घरिघरि विभिन्न देशमा जान्छ, बिना भिजा बिना फ्लाइट सबै। इभन चाइनामा जब जानुभयो त्यो बहिनी, कतिजना पास्टर्सहरूलाई मिसनरीहरूलाई गाडेर मारेर गाडेको जग्गामा प्रभुले पुऱ्याउनु, मेरो जनहरू मेरो लागि शहीद हुनेहरू च्यानमा पुगेर आउनुभयो। अनि बहिनीले रुँदै मलाई भन्नुभयो, यति साह्रो स्पिरिचुअल बहिनी अहिले पनि घरिघरि प्रभुसँग यात्रा गरिबस्नुहुन्छ। अमेजिङ छ, अचम्मको कुराहरू छ प्रयोग संसार। कहिले बढ्ने हामी चाहिँ? हालेलुया। कहिले बढ्ने हामी? हालेलुया। कसै कसैलाई त छोडछाड गरिदिनु के मलेसिया भएर छोडछाड नगरिहाल्नु अहिले है, छोडछाड नगरिहाल्नु अहिले कुरा सकिन्छ। त्यो बहिनीलाई पनि भविष्यमा भेट्नु म चाहन्छु नि, म तपाईँहरूसँग भेटघाट गराइदिन सक्छु। बहुत माइटी हो। हिजो अस्ति भर्खर नेपालमा गएर आउनुभयो, अति नै शक्तिशाली बहिनी। घरिघरि कहाँ कहाँ पुग्नुहुन्छ आत्मामा, कहाँ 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 पुगेर आउनुहुन्छ पुरै। हाम्रो परमेश्वर अचम्मको परमेश्वर हुनुहुन्छ। हालेलुया। कति राम्रो त्यो वरदान तपाईँलाई मैले पाएँ। भिजा चाहिएन, फ्लाइट चाहिएन, रिङ्गेट चाहिएन, हेर्नु त कति जग्गा। प्राय यो वरदान बहुत कम्तीमा हुन्छ, रेयर, एकदमै रेयर हो यो, एकदमै रेयर वरदान प्रयोग। त्यो बहिनीले चाहिँ रुई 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 कहाँ खोज्यो, रुई पायो बहिनीले, रुई रुई पायो। त्यसको लागि उसले कति बलिदान दियो नि, अफिसरको काम त बलिदान दियो अन्त के त भन्नु अब। अब झन्डै 1.5 लाख 2 लाख थियो तलब सिक्किम सरकारले महिनाको। गुड बाई गुड बाई भन्नु म आत्मामा डुल्ने हो। हालेलुया। माथिको कुरा खोजिरह, माथिको कुरा खोजिरह। भोलिको बारेमा कसले बताउने को छ भन्नुहुन्छ? तपाईँले भन्नुहोस् न, म छु परमेश्वर, म अगमवक्ता हो, अगमवादी हो। परमेश्वरले सोद्धाखेरि एउटा अगमवक्ताले एउटा अगमवादीले मात्रै भन्नु सक्छ, म भोलिको दिनमा बताउन सक्छु, किनकि तपाईँले मलाई विश्वास गरेर वरदान दिनुभयो। हालेलुया। तपाईँलाई ग्रेट अपोस्टल, तपाईँलाई ग्रेट प्रोफेटहरू भन्नुहोस् भन्छ नि, ग्रेट माइटी गड म्यानहरू भन्नुहोस्, वरदान प्राप्त गरेको। मेरो आत्मिक आमा मलेसियामा हुनुहुन्छ, तल कुआलालम्पुरमा। प्राइम मिनिस्टरले बोलाउँछ, मलेसियाको प्राइम मिनिस्टरले बोलाउँछ। मलेसियाको सांसद भवनमा मेरो आत्मिक आमालाई एउटा प्रार्थनाको सानो कोठा भवन दिएको छ मलेसियाको प्राइम मिनिस्टरले। 10 जना एमबिबिएस पास गरेको डक्टरले छोडिसकेको काम अनि आमासँग सेवा गर्छ।
हेल्थ मिनिस्टर, पहिलाको मलेसियाको फर्मर हेल्थ मिनिस्टर मेरो आत्मिक आमाको जीवनबाट प्रभुमा आएको, तपाईँलाई ज्ञात रहोस्। हालेलुया। अनि उनको म छोरा हुँ आत्मामा, म 21 तारिक भेट्न जान्छु आमालाई, पछि उहाँले मलाई छोरा बनाउनु भयो। मेरो लागि ठुलो प्लेजर हो यो, एउटा चाइनिज मलेसियन आमाले मलाई नेपालीको छोरा बनाउनु भयो। विश्वमा यात्रा गर्नुहुन्छ। क्यान्सर स्पेसलिस्टहरूले उहाँलाई क्यान्सर स्पेसलिस्ट भनेर टाइटल दिएको छ। उहाँले प्रार्थना गरेपछि यति बेसी मानिसहरू निको भएको टेस्टिमनीहरू सायद तपाईँले पनि त्यहाँ जानुभयो भने 10 दिनको तालिम हुन्छ, तर मलेसियामै चाइनिज न्यु इयरमा कोही बेला तपाईँ जान सक्नुहुन्छ। अहिले 4जना डाक्टर भिक्टर मोर्तान, उहाँको श्रीमती, मेरो एकजना स्टाफ, सिलगढीको एकजना रोमा बहिनी इन्जिनियरको श्रीमती अहिले त्यहाँ 10 दिनको तालिममा आउनु भएको छ। उहाँ दुर्बस्ती र म 21 22 23मा हामी त्यहाँ पुग्छौँ। प्रियहरू, कसले बताउन सक्छ भोलिको बारेमा? तर तपाईँले त्यो बताउन सक्नुहुन्छ जब तपाईँ अगमवक्ता अगमवादी हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले उहाँ स्वर्गमा जानुभन्दा अघि आफ्नो चेलालाई सत्यको आत्मा आउनुहुन्छ भन्नुभएको थियो। उहाँ स्वर्गमा जानुभएपछि यूहन्ना 16:13 पद त्यहाँ सत्यको आत्माको बारेमा बताएको छ। प्रियहरू, यो चाहिँ 16 यूहन्ना 16:13 तपाईँले पाउनुहुन्छ। मानिसको जीवनमा व्यावहारिक रूपमा अगमवाणी कसरी आउँदछ भन्ने कुरा यी पदहरूबाट थाहा लाग्दछ। तपाईँले दोस्रो पत्रुस 1:21 पद यति बेला हेर्नुहोला। दोस्रो पत्रुस 1:21, दोस्रो पत्रुस 1:21, दोस्रो पत्रुस 1:21, यदि मैले गल्ती गरिनँ भने त्यो सायद लेखेको छु मैले, 1:21। किनकि मानिसको इच्छाबाट कुनै अगमवाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसले परमेश्वर तर्फबाट बोलेका हुन्। हामी किनकि मानिसको इच्छाबाट कुनै अगमवाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसले परमेश्वरको तर्फबाट अगमवाणी बोल्छ। अगमवाणी प्रेरणा मान्छेबाट आउँदैन सबैभन्दा पहिला, जबकि तीनवटा अगमवाणी कुरा म भन्छु, मान्छेबाट आउने भावना, शैतानबाट आउने, परमेश्वरबाट आउने अगमवाणीको कुरा त म गर्छु, तर एकोर्डिङ टु बाइबल अगमवाणी भनेको कुरा चाहिँ सिधा पहिला परमेश्वरबाट आउँदछ। त्यो बाइबलले प्रियहरू बताउँदछ। तपाईँले अझै आमोस 3:7 र 8 पद तपाईँले पढ्नु। आमोस 3:7 र 8 पद पाउनु भने पढिदिइहाल्नुहोस् त। आमोस कसैले पाउनु, जसले पाउनु भयो आमोस 3:7 र 8 पद पढिदिइहाल्नुहोस् तपाईँले। आमोस 3:7 र 8 कसैले पाउनु भयो पढिदिनुहोस् त। छ बाइबलमा आमोस तपाईँको? आमोस 3:7 र 8, निश्चय नै परमप्रभु परमेश्वरले आफ्नो दास अगमवक्ताहरूलाई आफ्नो रहस्य प्रकट नगरिकन केही गर्नुहुन्न। सिंह गर्जेको छ, को डराउँदैन? परमेश्वर बोल्नु भएको छ, कसले अगमवाणी नबोली छोड्दैन। सुन्नुहोस् है, निश्चय नै परमेश्वरले आफ्नो दास अगमवक्ताहरूलाई, आफ्नो दास अगमवक्ताहरूलाई आफ्नो रहस्य प्रकट नगरिकन केही गर्नुहुन्न। सिंह गर्जेको छ, को डराउँदैन? परमेश्वर बोल्नु भएको छ, कसले अगमवाणी नबोली छोड्दैन। परमेश्वरले आफ्नो दासलाई प्रकट गर्नुहुन्छ। छोरीहरू, अगमवाणीको वरदान प्रभुलाई माग्नुहोस्। परमेश्वरले सिक्रेट कुराहरू तपाईँलाई बताउनुहुन्छ विश्वको बारेमा, वर्ल्डको बारेमा। हालेलुया, हालेलुया। सिक्रेट कुराहरू बताउनुहुन्छ प्रभु। जब अगमवक्ता अगमवादी हुनुहुन्छ, परमेश्वरले तपाईँलाई ठुला ठुला मानिसको अगाडि, अफिसर्सहरूको अगाडि, ठुला ठुला व्यक्तिको अगाडि प्रेयर पुऱ्याउनुहुन्छ, उनका लागि अगमवाणी गर्न लाउनुहुन्छ प्रभु। म सायद टेस्टिमनी भन्दै लान्छु, कुन कुन ठुलो ठुलो व्यक्तिहरूको अगाडि अगमवाणी गर्ने मौका प्रभुले मलाई दिनुभयो, सायद म समय आउँदा भन्दै जान्छु तपाईँहरूलाई। हामी बिस्तारै हेर्दै जान्छौँ 12 बजीसम्ममा। प्रेरित 2:16-18, योएलको 28 र 29 पद। योएलको 2:28 र 29 त यो मुखस्थ हो, पढिदिनुहोस् त कसैले, दाजुभाइले पढिदिनुहोस्। योएलको 28 र 29, योएल 2:28 र 29 पढिदिनुहोस् त।
यस्तो लेखिएको छ योएल 2:28-29 मा, त्यस दिनपछि म मेरो आत्मा सबै मानिसमाथि खन्याउने छु, तिमीहरूका छोराछोरीहरूले अगमबाणी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। ती दिनमा मेरा सेवकहरू पुरुष र स्त्रीहरू दुवैमाथि म आफ्ना आत्मा खन्याउनेछु।
आत्मा खन्याउनेछु। हालेलुया। योएल 2:28-29 पदमा यहाँ आत्माको कुराहरू छ, भविष्यवाणीको कुरा, दर्शनको कुराहरू प्रियहरू छ। परमेश्वरको इच्छा हो उहाँ आफै आएर बोल्नुहुन्न, उहाँ अगमवक्ताद्वारा उहाँ बोल्न चाहनुहुन्छ। प्रियहरू, परमेश्वर किन होला आफै आएर नबोल्नु भएको? कहिले प्रश्न गर्नु तपाईँले, किन होला? वाइ? हजुर हजुर, हामी योग्यको नभएर झन्झनी झन्झनी सही सही कुराहरू हो। फेरि एक्चुअली समयलाई बचाउनुको लागि परमेश्वर हामीसँग आएर सिधै बोल्नु नसक्नुको कारण एउटा छोरीले भन्नु हामी योग्यको नभएर भन्ने कुरा त्यो धेरै सही हो। एक्चुअली मैले बुझ्दाखेरि बाइबल पढ्दा परमेश्वरसँग मान्छेले कन्फ्रन्ट गर्न सक्दैन, परमेश्वरको सामने मान्छे जानै सक्दैन, जान सक्दैन। किनभनेदेखिलाई परमेश्वरलाई मान्छेले हेर्न सक्दैन। मोसाले प्रार्थना गरे, प्रभु म तपाईँलाई हेर्न चाहन्छु। मोसालाई परमप्रभुले भन्नुभएको छ, मोसा तिमीले मेरो अघिल्तिरको भाग हेर्न सक्दैनौ, तर तिमीले मेरो पछिल्तिरको भाग मात्र हेर्नु। तपाईँले प्रस्थानको पुस्तकमा हेर्नु, मोसाले साह्रै बेसी प्रार्थना गरेपछि, अर्जनीति गरेपछि चाहिँ परमप्रभुले मेरो अगाडिको भाग तिमीले हेर्न सक्दैनौ, किनकि तिमीले हेऱ्यौ भने तिमी भस्म हुन्छौ, फायर, तिमी भस्म हुन्छौ, तर मेरो पछिल्तिरको भाग हेर्नु भनेर क्षण केही समयका लागि परमेश्वरले मोसालाई चाहिँ उहाँको पछिल्तिरको भाग चाहिँ देखाउनु भएको छ। अहिलेसम्म विश्वमा कोही पनि त्यस्तो व्यक्ति जन्मेको सायद छैन जो परमप्रभु परमेश्वरको सिधासिधी बातचित गर्ने, परमप्रभुसँग मेरो बातचित भयो भनेर प्रियहरू, किन परमप्रभुसँग कन्फ्रन्ट गर्न सक्दैन। यीशु मसीहसँग भिडन्त भएको, यीशु मसीहसँग भेटघाट भएको धेरैजनाले गवाएर बाँड्दछ, तर उनको चेहरा हेर्न नसकेको, उनको चेहरालाई देख्न नसकेको कुराहरू प्रियहरू बताउँदछ। मेरो छोरीले 2 टाइम्स यीशु मसीहसँग उनको इन्काउन्टर भयो। सायद भरे बेलुकातिर बताउँछु म तपाईँलाई। मलाई सम्झना गराउनु भयो, 10 वर्षको छोरीले दुईपल्ट कसरी यीशु मसीहलाई देख्नुभयो, यीशु मसीहको चेहरालाई हेर्न सक्नु भएन, तर यीशु मसीहको हेयर, यीशु मसीहको वस्त्र, यीशु मसीहको हेयर चाहिँ कस्तो छ भनेर मेरो छोरीले 2 टाइम्स चाहिँ मलाई बताएको छ, रुँदै रुँदै बताएको छ। म भरैतिर त्यो गवाई राख्छु तपाईँको अगाडि। तर खुसीको कुरो, परमेश्वरले हामीले उहाँसँग हामी कन्फ्रन्ट गर्न नसके पनि उहाँसँग हामी भेटघाट गर्नै सक्दैनौँ, हामी भेटघाट गर्न सक्दैनौँ। इभन धेरैपल्ट तपाईँ प्रोफेटसँग भेटघाट गर्न सक्नुहुन्न, शक्तिशाली प्रोफेटसँग तपाईँ भेटघाट गर्न सक्नुहुन्न। हाम्रो दार्जिलिङको एकजना प्रोफेट हुनुहुन्थ्यो, यर्मिया भनेर, उनको मिनी यर्मिया, सानो यर्मिया भनेर नाम राखेको थियो। 2 किलोमिटर 3 किलोमिटर आउँदै गर्दाखेरि 3-4 किलोमिटरमा के हुँदैछ सब मैले बताइदिनुहुन्थ्यो, पहिल्यै बताइदिनुहुन्थ्यो। अनि हामी पहिला अङ्कल कुन बाटोबाट आउँछ अरे भने हामी पहिल्यै पत्तो लगाएर हामी अर्कैबाट जान्थ्यौँ हामी, किन अङ्कलले बाटो भेट्यो त डाङडुङ भनिदिन्छ। हामी यो तरफ धेरै जग्गा थियौँ त। अगमवक्ता तलबाट जाँदैछ भने त्यो बाटो हामी जाँदैन, हामी माथिबाट जान्छौँ। किन अगमवक्ताले भेटेपछि त हामीलाई के के भन्छ कराउँछ। बहुत डरलाग्दो अगमवक्ता हुनुहुन्थ्यो उहाँ, अहिले पनि हुनुहुन्छ। फेसै गर्न सक्दैन हामीले। मैले कयौँ यस्तो अगमवक्ताहरू भेटेको छु संसारमा जसलाई मैले फेस गर्न सकेको छुइनँ, सकेको थिइनँ पहिला, तर पछाडि गएर मैले फेस गरेँ। हालेलुया। इभन प्रफेटहरूलाई तपाईँ कोही बेला फेस गर्न सक्नुहुन्न। परमेश्वरसँग त कुरै आएन, धेरै गाह्रो। तर धन्यवाद, परमेश्वरले आफ्नो सन्देश चाहिँ हामीलाई उहाँसँग कन्फ्रन्ट गर्ने, बातचित गर्ने हामी नसके तापनि तर उहाँको आवाज चाहिँ, उहाँको इच्छा चाहिँ उहाँले डल्लै अगमवक्तालाई भन्नुहुन्छ। हालेलुया। अनि अगमवक्ताहरूले चाहिँ सबै परमेश्वरको A to Z कुरा भनिदिनुहुन्छ। तपाईँले त्यो इच्छा गर्नु न, परमेश्वरको डल्लै सन्देश बोकेर हिँड्छु म, मेरो गोजीमा पनि पैसा नहोस्, परमेश्वरको सन्देश बोकेर हिँड्छु। हालेलुया, हालेलुया। इन्ट्रेस्ट लाग्दैछ तपाईँलाई? लाग्दैछ। योएल 2:28 अगमबाणी शब्दको अर्थ घोषणा गर्नु, देखाउनु, परमेश्वरको राजदूतको रूपमा बोल्नु, भविष्यमा घट्ने घटनाहरू अघिबाटै बताउनु इत्यादि हुन्छ। हेब्रूमा नाबा, NABA, नाबा शब्दको अर्थ अगमबाणी हो। यो शब्दको अर्थ प्रवाहित हुनु, उम्लिनु वा उम्लेर छर्किनु, कुराहरू उम्लेर मुखबाट बाहिर निस्किनु, वेगसँग बाहिर निस्किनु भन्ने हुँदछ। फेरि हिब्रूमा चाहिँ नाबा भनेर भन्दो रहेछ, NABA नाबा, त्यसको अर्थ चाहिँ अगमबानी हो। त्यसको अर्थ चाहिँ प्रवाहित हुनु, उम्लिनु, छचल्किनु, उम्लेर पोखिनु, मुखबाट बाहिर निस्किनु, वेगसँग बाहिर निस्किनु। प्रियहरू, अगमवक्ताहरू नि कोही बेला अगमवक्ताहरू बोल्दाखेरि नि बहुत खतरनाक घटनाहरू घट्न सक्छ धेरैपल्ट। अगमवक्ताहरू उसको अगमवक्ताको शब्दहरूबाट परमेश्वरको शब्द निस्किँदाखेरि मानिसहरू काल हुन्छ, काल हुन्छ मानिस। अगमबाणीको वरदान यस्तो वरदान हो, बोल्दा बोल्दै मान्छेहरू रुन थाल्छ। अगमवक्ताहरू अगमवादीहरू बोल्दा बोल्दै अन्य जाति मान्छेहरू घुँडा टेक्छ। हालेलुया। अगमवक्ताले प्रचार गर्दा गर्दै पापी मान्छेले घुँडा टेकेर म पापी हो भन्छ। प्रियहरू, भूतात्मा त केही क्षण पनि रहनु सक्दैन। अगमवादी र अगमवक्ता छन्। ठुलो हतियार हो यो प्रिय सेवकाई, ठुलो हतियार। सिम्पल पास्टर मात्र तपाईँ नआउनु, सिम्पल एल्डर सिल्डर डिकन मात्र तपाईँ नआउनु, सिम्पल बाइबल मेन मात्र तपाईँ नआउनु, सिम्पल प्रचारक मात्र नआउनु। तपाईँ प्रोफेट अगमवादीको रूपमा तपाईँ खडा हुनु। हालेलुया। तपाईँको चर्च अर्को हुन्छ। प्रिय, म मेरो आफ्नो चर्चको बढीबाढी गर्न चाहन्न, तर पनि हाम्रो चर्चमा बिहान 9:30 बजे चर्च लाग्छ, ठिक 8:30 बजे पुग्छु म बिहान। अनि एकदमै स्ट्रिक्ट छ हाम्रो चर्चमा। बिहान 8:30 बजे म पुग्छु, 8:45, 9:20देखि हाम्रो जवानहरू आउँछ। अनि उनीहरूले बिस्तारै आलापना सुरु गर्छ। मण्डली आउनु थालेपछि कोही बोल्नु पाउँदैन हाम्रो चर्चमा, pin drop silence, no talk, सब आएर घुँडा टेक्नुपर्छ अगाडि, चाहे पास्टर चाहे लिडर कोही पनि व्यक्ति आएर घुँडा टेक्नुपर्छ, बोल्नु पाउँदैन हाम्रो चर्चमा सिलगढीमा। अनि आराधना हुन्छ, बहुत मानिसहरू आउँछन्, भिजिटर आउँछन् टाढो टाढोबाट। 2.5-3 घन्टा सेवा सकेको बादमा तब चाहिँ हामी ल चिया खाऊ, गफ गर, बातचित गर, त्यसको बादमा एकाअर्कामा सङ्गति गर भनेर हामी छोडिदिन्छौँ। तर बिहान कोही टक गर्न पाउँदैन, त्यहाँ कोही बोल्न पाउँदैन चर्चमा। We must maintain the discipline, किनकि पवित्र आत्मा मण्डलीमा हुनुहुन्छ। हालेलुया। चर्चमा आउँदाखेरि आधा दिनमा तपाईँहरू यो चर्चमा आउँदाखेरि आधा दिनमा म प्रेरणा दिन्छु, तपाईँहरू आउनु साथ घोडामा गइहाल्नुहोस्, तपाईँ पहिला नो टक, आउनु साथ पहिला घोडामा गइहाल्नुहोस्। त्यसको बादमा भरै सेवा सकेको बादमा खाजा भोजा बातचित गर्ने काम, त्यो चाहिँ बहुत रमाइलो हुन्छ अनि परमेश्वरले सहायता गर्नुहुन्छ। Hallelujah. We respect church, we respect our brother, किनकि उहाँलाई यो मनपर्छ। प्रिय अगमवक्ताका निम्ति पुरानो करारमा प्रयोग गरेको शब्द अर्थ चाहिँ प्रवक्ता वा वक्ता हो, जो सन्देश ल्याउने एक विशेष दूत हो। एक्चुअली अगमवक्ताहरू चाहिँ एम्बासिडर हो, प्रिय, राजदूतहरू हो। तपाईँलाई थाहा छ एम्बासिडर राजदूतहरूले प्रधानमन्त्रीको खबर, राष्ट्रपतिको खबर, देशको खबर लान्छ कि लाँदैन अर्को देशमा राजदूतहरूले। एक्चुअली राजदूतहरू अगमवक्ताहरू चाहिँ परमेश्वरको खास आवाज माथिबाट लिएर आउने। अगमवक्ताको काम के हो भन्दाखेरि डल्लै संसारको कुराहरू, मान्छेको कुरा, मण्डलीको कुरा, एउटा मान्छेको कुरा सबै सुनेर परमेश्वरलाई भनिदिने प्रार्थनामा। त्यहाँदेखि परमेश्वरले सबै कुरा भनिसकेपछि परमेश्वरले के भन्नुहुन्छ त्यो राम्रो सुनेर क्याच गरिकन फेरि लिएर आएर अरूलाई भन्ने काम। Hallelujah. Receive, give, receive, give. अगमवक्ताको काम फेरि त्यो। अगमवक्ता नयाँ करारको पुस्तकमा अगमबानी बोल्नु, अगमबानी बोलेको, अगमवक्ता शब्दहरू करिब 166 पल्ट प्रयोग गरेका छन्। लेखेर तपाईँले नयाँ करारको न्यू टेस्टामेन्टमा अगमबानीको बारेमा, अगमबानी बोल्नुको बारेमा, अगमबानी बोलेको बारेमा, अगमवक्ताहरूको जस्ता यस्तो शब्दहरू चाहिँ 166 पल्ट लेखेको छ नयाँ नियममा। अनि आजको संसारले, आजको मण्डलीले किन कुरा बुझ्दैन? अगमबानीको वरदान व्यर्थ, अगमवक्ता चाहिँदैन जो जसले भन्छ यो पढ्नु पर्ने हुन्छ। 186 टाइम चाहिँ न्यू टेस्टामेन्टमा अगमबानीको बारेमा लेखेको कुरा हामी पाउँछौँ। ती शब्दको अर्थ बोल्नु, भन्नु, घोषणा गर्नु, जानकारी गराउनु भन्ने हुन्छ। नयाँ करारमा मण्डलीको निम्ति यस विषयलाई महत्त्वपूर्ण स्थानमा दिएको छ। यो विषयलाई 166 पल्ट प्रयोग गरेको छ। ती शब्दहरूका अर्थ बोल्नु, भन्नु, घोषणा गर्नु, जानकारी गराउनु भन्ने हुन्छ। नयाँ करारमा मण्डलीका निम्ति यस विषयलाई महत्त्वपूर्ण स्थान दिएको छ। चाहे पुरानो करारमा होस् वा नयाँ करारमा, मानिसले अगमबाणी बोल्दा पवित्र आत्माले उनको वाणीलाई प्रेरित गर्नुहुन्छ र उहाँको आफ्नै वचन उनको मुखबाट वेगसँग निकाल्नुहुन्छ। मण्डलीमा आज यस्तै कुरा हुँदछ। प्रभुले पुरुष र स्त्रीको आत्मिक वृद्धि गराउन, तिनीहरूलाई अर्ती दिन र ख्रीष्टको सम्पूर्ण शरीरलाई सान्त्वना दिन अगमवक्तालाई प्रेरित गर्नुहुन्छ। अगमवक्ताहरूबाट प्रभुबाट आफूले पाएका कुराहरू बोल्दछन्। अगमवक्ताहरू अगमवादीहरूबाट प्रभु अगमवक्ता अगमवादीहरूबाट बोल्न चाहनुहुन्छ। हालेलुया। तपाईले यो बुझिराख्नु पर्ने हुन्छ। अगमवक्ता र अगमवादी मार्फत परमेश्वर आज हामीसँग बोल्न चाहनुहुन्छ। अगमबाणीको वरदान के हो? अगमबाणी हामीले पहिलो कोरिन्थी 14:4, 12:4-11 मा पढ्ने पवित्र पहिलो कोरिन्थी 12:4-11 लेखेर तपाईँले पढ्ने पवित्र आत्माको 9वटा वरदानहरू मध्ये एउटा हो। अन्य 8वटा वरदान बुद्धिका कुरा, ज्ञानका कुरा, विश्वासको वरदान, रोक्नेको प्राणी, आश्चर्य काम गर्ने, आत्माहरू छुटाउने, भिन्न भिन्न भाषाहरू, किसिमका नजानेका भाषाहरू बोल्ने, बोलेको अन्जान भाषामा अर्थ खोल्ने हुन्। यी वरदानहरू सधैँ पवित्र आत्माको अगुवाई अनुसार प्रयोग गर्नुपर्छ, किनकि ती उहाँका वरदानहरू हुन्। अगमवाणी गर्नु भनेको पवित्र आत्माको प्रेरणामा अभिषिक्त कुराहरू बोल्नु वा ईश्वरीय प्रभावको अधीनमा भएर भविष्यमा घट्ने घटना घोषणा गर्नु हो। यस सेवामा भेला भएका विश्वासीहरूमध्ये एक विशेष क्रिस्चियनलाई परमेश्वरले प्रदान गर्नुहुने उहाँको मन प्रकाश हो। प्रेम अगमवाणीको वरदान चाहिँ परमेश्वरको हार्टबिट कुरा, परमेश्वरको गुप्त कुराहरू चाहिँ अगमवक्तालाई प्रभुले दिनुहुन्छ, अगमवादीहरूलाई दिनुहुन्छ। परमेश्वरले के के सोच्दै हुनुहुन्छ अहिले, के सोच्नु भएको छ भविष्यको बारेमा, देश विदेशको बारेमा, तपाईँको बारेमा, अगमवक्ताहरूलाई चाहिँ त्यो सबै कुरा परमेश्वरले बताउनुहुन्छ, सेक्रेट कुरा। त्यो कारणले गर्दा यो एकदमै विशेष वरदान हो भनेर भन्दछ। हमेसा अगमवक्तासँग परमेश्वर बोलिरहनुहुन्छ, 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 बोलिरहनुहुन्छ। त अगमवक्ताले पनि त्यही लाइफ जिउनु पर्ने हुन्छ, अगमवादीले पनि त्यही लाइफ जिउनु पर्ने कुरा हुन्छ। प्रिय, यो पवित्र आत्माबाट उत्पन्न वचन हो र आफ्नो उत्पत्ति र प्रेरणामा यो अलौकिक हुन्छ। तर यो बोल्ने व्यक्तिको सामान्य भाषा, तर यो बोल्ने व्यक्ति सामान्य भाषामा नै बोल्छन्। प्रेरणा सामान्य भाषामा बोलिराखेको हुन्छ त्यो अगमवक्ता र अगमवादिनी, तर एक्चुअली परमेश्वरबाट आएको कुराहरू बोलिराखेको हुन्छ एउटा अगमवक्ता र अगमवादिनी। डाक्टर बिजस दिवाकर त्यस्तो खालको प्रफेट हुनुहुन्थ्यो। उहाँले त अगमवाणी गर्नुहुन्थ्यो नि गर्नुहुन्थ्यो माथिबाट, तर उहाँ त बाटोमा हिँड्दा हिँड्दै टेबल बसेर खाना खाँदै गर्दा, कफी खाँदै गर्दाखेरि सिम्पली उहाँको गफ हुँदा हुँदै उहाँको मुखबाट अगमवाणी निस्किँदै गएको हुन्थ्यो। अनि उहाँलाई त भेट्नै सकिँदैन थियो, भेट्नै सकिँदैन थियो, उहाँको चेहरालाई हेर्न सकिँदैन थियो अगमवक्ता। म त कति दिनसम्म रोएको उहाँलाई हेर्न नसकेर। उहाँ क्लासमा आउनुहुन्थ्यो, बिहान गुड मर्निङ भन्दै म शिर झुकाउँथेँ, अनि रुखो रुखै रुखो रुखै रुखो रुखै। हामी कतिजना उहाँलाई हेर्न सकेन। उहाँले पनि माथिबाट रुई रुई पढाउनुहुन्थ्यो, हामी तल रुई रुई सुनिराखेको हुन्थ्यौँ। बेहालत भएको थियो प्रियहरू, कहाँबाट त्यो आँसु, कहाँबाट काल भएको हामी उहाँलाई हेर्दा नै, उहाँलाई एउटा अगमवक्तालाई हेर्दाखेरि परमेश्वरलाई त झन् हामी कसरी हेर्न सक्छौँ होला प्रिय। हालेलुया। म त प्रेयर पवित्र आत्माको अभिषेक पाउनु वरदान पाउनुभन्दा अगाडि बहुत रोएको छु, बहुत रोएको छु, यति बेसी रोएको छु, छाती पेटी पेटी डाको छोडेछु, टुक्रा टुक्रा भएर प्रेयर रोएको छु, यति बेसी रोएको छु, खाली बनाएको छु मैले जिन्दगीलाई रोएर। अहिले पनि कति कति घन्टामा रोइबस्छु मेरो आफ्नो पर्सनल व्यक्तिगत जीवन। हालेलुया। तपाईँले वरदान प्राप्त गर्नको लागि यति बेसी खाली बनाउनै पर्ने हुन्छ। तपाईँले आफ्नो सबै कुराहरू शेष गर्नै पर्छ प्रिय, तपाईँको जीवनको पापको कुराहरू मानिलिएर हटाउनै पर्छ। यो अति नै प्रेसियस कुराहरू म तपाईँलाई भनिरहेको छु प्रिय। बेला भएको साना जनहरू, आफ्नो जनहरू तिनीहरूमध्ये एउटा झुन्ड वा उहाँको कुनै व्यक्तिगत मानिसहरूको लागि परमेश्वरको तत्कालको एउटा सन्देश ग्रहण गर्न र ईश्वरीय अभिषिक्त उच्चारणद्वारा व्यक्त गर्न ख्रीष्टको शरीरको अङ्गहरूलाई परमेश्वरले दिनुहुने विशेष योग्यता नै अगमवाणीको वरदान हो। यो परमेश्वरको हृदय, इच्छा र उद्देश्यको बाँचो गर्नु, यो प्रेरित प्रभुको दासले लेख्नु भएको कतिवटा कुरा, यो परमेश्वरको हृदय र इच्छा र उद्देश्य बाँडचुट गर्नु हो। परमेश्वरले आफ्नो हृदय, आफ्नो इच्छा बाँडचुट गर्नु छ अगमवक्ताहरूलाई। एउटा हेभेनली फादर, सारो स्वर्ग पृथ्वीको मालिकले टाटुक आफ्नो कुरा अगमवक्तालाई भन्नुहुन्छ, अगमवादीलाई भन्नुहुन्छ। कसले नमान्ने हो यो वरदान? हालेलुया। कसले नमान्ने यो वरदानलाई? सारा सृष्टिको मालिकले ट्याक्टु कुराहरू चाहिँ उहाँको कुरा छ, अगमवक्ता र अगमवादीलाई दिनुहुन्छ भने हामीले किन नमाग्ने? प्रभु मलाई प्रोफेट बनाउनुहोस्, मलाई अगमवक्ता बनाउनुहोस्, किन नमाग्ने? सारा सृष्टिको मालिक तपाईँसँग बातचित गर्न चाहनुहुन्छ। हालेलुया। त्यो नानीहरू माग्नु भन्ने कुरा थुप्रै कुरा हेभेनली कुराहरू माग्नु भन्दैछु नि तपाईँलाई। संसारको के कुराहरू तपाईँले माग्नुभयो अहिलेसम्ममा जसले तपाईँको जिन्दगीलाई ठिकठाक सायद राखेन। संसारको सबै कुराहरू तपाईँले पाउनुहुन्छ नि, त्यसले तपाईँको जिन्दगी सबै राम्रो बनाउँछ भन्ने कुनै ग्यारेन्टी छैन। संसारको कुराले तपाईँको जिन्दगी राम्रो बनाउँछ कुनै ग्यारेन्टी छैन। तपाईँलाई घातक बनाउँछ, तपाईँलाई लस, तपाईँको आत्मिक जीवन बर्बाद बनाउँछ। संसारको ज्ञानी ज्ञानीले के के निकाल्यो ती सबै कुराहरूले प्रिय हामीलाई धेरै नै परमेश्वरबाट टाढो गरेको जस्तो लाग्छ प्रिय मलाई। फेसबुक निक्लियो, थुप्रै फाइदाहरू भयो, साथी भेट्यो, कुनै के भेट्यो, कुनै के भेट्यो, कुनै के भेट्यो, साथीहरू उहिले उहिले हराएको साथीहरू भेट्यो, उहिले उहिलेको उहिले उहिले बिर्सिसकेको, उहिले उहिलेको गर्लफ्रेन्ड र बोयफ्रेन्ड ब्रेक भइसकेको भेट्छ फेसबुकमा भन्छ। मेरो त छैन, ढुक्कै छ, मेरो बुढीको पनि छैन, छोरीको पनि छैन, मेरो पनि छैन, मलाई त ढुक्कै छ, मलाई त नखोल्नै भन्नुभयो परमेश्वरले। के भन्नु र अब मलाई नखोल भनेपछि अब मैले त खोलिनँ नि। फेसबुकको म शत्रु त होइन। के के निस्क्यो परमेश्वरबाट टाढो गराउने कुराहरू, बाइबल अध्ययन छैन, प्रार्थना छैन, फास्टिङ छैन, किताब पढ्नु छैन, गरेको गरेकै गरेको हो कि होइन भन्नुहोस् न। तपाईँको पहिला कस्तो राम्रो थियो आजभन्दा अगाडि 10-15 वर्ष अगाडिको जीवन, जब फेसबुक आएको थिएन, वाट्सएपहरू आएको थिएन, हो कि होइन? परमेश्वरसँग बिताउनुहुन्थ्यो, परमेश्वरबाट टाढो गर्दै लगेको कुराहरूले मानिलिनुपर्छ फेरि हामीले। म आत्मिक कुरा गरिराखेको छु, परमेश्वरबाट टाढो राख्ने कुराको बारेमा कुरा गरिराखेको छु। हामीलाई धेरै कुरा लस भयो। मेरोमा पहिला प्रार्थना गर्न पार्छ जीवन मेरो पठामा रोही रोही प्रार्थना गर्न आउँथ्यो पहिला पास्टर अगमवक्ताहरू पहिला ठुला ठुला अहिले पनि आउनुहुन्छ, अहिले पनि आउनुहुन्छ। अहिले प्रार्थना गर्नु भन्दैन आएपछि, किन भन्दाखेरि म यसो विचार गर्छु, के गरेको पास्टर बाबा? फेसबुक गरेको, उत्तर दिएको। आजकल भन्दैन प्रार्थना गर्नु भन्दैन। मैले बुझेँ, ए शैतान पसेछ। पहिला पुरा रुई प्रार्थना गर्थेँ मसँग, छैन फाइदा भयो त अन्त त्यो पास्टरको लागि राम्रो भयो त। पहिला रुई रुई प्रार्थना गर्ने मान्छे छैन यत्तिकै। धेरै ड्यामेज भएको छ प्रयोग, अगुवाहरूलाई पनि लडाएको छ त्यो कुराहरूले। हामी होसियार गर्नु यो कुराहरूमा, परमेश्वरको खोजी, परमेश्वरको नजिकमा जाने कुराहरू पढौँ, हामी किताब बुकहरू पढौँ। सायद 5 मिनट 10 मिनट फेसबुक खेलाउनुहुन्छ ठिकै छ, कमसेकम आधी घन्टा तपाईँहरू पढ्नुहोस्। 10 मिनट फेसबुक खेलाउनुहुन्छ, 20 मिनट त प्रार्थना गर्नुहोस् तपाईँ। हालेलुया। र त म त आजकल त कति जग्गा त मैले पक्का प्रार्थना गरेँ, बङ बङ फुटेको पनि छ आइफोनहरू, आगो लागे फोनहरू। यसो विचार गरेँ, खतम भयो उनको जीवन। प्रार्थना गरेँ उल्टापाल्टा, अनि प्रार्थना प्रति उल्टापाल्टा प्रार्थना पनि सुनेको छ। परमेश्वरबाट टाढिने कुराहरूबाट तपाईँहरू म भाग्नुपर्छ प्रिय। हामी अगाडि जाउँ। फेरि अगमबाणीको कुरा मैले गरिरहेको छु तपाईँको अगाडि। यो परमेश्वरको हृदय इच्छा र उद्देश्य बाँचो गर्नु हो। अगमबाणी बोल्नु भनेको आक्रमण गर्नु, प्रेरित गर्नु। त्यस सन्दर्भमा परमेश्वरसँग हाम्रो सम्बन्धमा एउटा धारिलो तरवार राख्नुको लागि यसको रूपरेखा तयार गरेको छ। यो लेख्ने मान्छे, यो भन्ने मान्छे ग्राम कुक, तिनको पुस्तकको नाम चाहिँ डेभलपिङ your prophetic gifting भन्ने किताबमा उहाँले यो लेख्नु भएको छ प्रेम। फेरि अगमबाणी गर्नु भन्नु चाहिँ आक्रमण गर्नु हो। मलेसियामा एउटा तालिम मैले लिएँ 9 गिफ्टको बारेमा। प्रभुलाई धन्यवाद। यो 9 गिफ्ट सबैभन्दा पहिला मैले मेरो आदरणीय ध्रुव शिष्य सरबाट पढेँ। त्यसमा डाक्टर बीजेस दिनाकर विश्वको एकजना प्रख्यात अगमवक्ताको अधीनतामा रहेर मैले 98 मा पढेँ। तिनले मैले पवित्र आत्माको अभिषेक पनि पाएँ। त्यसको बाद उहाँको छोरासँग अहिले म सालैनी भेट्छु, सिक्छु। प्रत्येक वर्ष उहाँसँग म रहन्छु इजरायल जाँदा। त्यसको बादमा इजरायल अमेरिकाको लाडाटुमा, सरी मलेसियाको लाडाटुमा मैले एक महिना फेरि पढ्न आएँ डाक्टर बेनिङको एसिस्टेन्ट पास्टर टिउसँग। अनि पास्टर टिउले हामीलाई कन्टिन्यू 9 गिफ्ट हामीलाई पढाउनु भयो। अनि उहाँ त्यस्तो खालको व्यक्ति रहेछ लेडी, उहाँ आउनुभन्दा एक हप्ता अगाडि नै यस्तो सन्नाटा भयो हाम्रो ट्रेनिङ सेन्टरमा। अनि पुरा मान्छे डरायो। अनि मैले किन तपाईँ डराउनु भएको भन्दाखेरि Pastor Tiu is coming, Pastor Tiu is coming, why you are fear? मैले भने, oh you don't know about Pastor Tiu. I don't know, he is a prophet, such kind of prophet, so powerful.
भन्दै लग्यो। उसले सबैलाको कुराहरू बताइदिन्छ, तिम्रो सबै हुबहु टाकटुक बताइदिन्छ, तिम्रो अहिलेको कुरा बताइदिन्छ, भोलिको डाङडुङ बताइदिन्छ। ओहो साँचो अँ ला। त्यहाँदेखि त सन्नाटा सुरु भयो। एक हप्तादेखि त प्रिपेयर सुरु भयो। अब कहिले जिन्दगीमा फास्टिङ नबस्ने पनि फास्टिङ सुरु गरेर डर जानु दिँदैन, म भाग्नु पाउँदैन। भोलि आउनु थाल्यो, आउनु थाल्यो। त्यो दिन अब मलाई डराउनु थाल्यो, पास्टर टिया आउँदैछ, अब भोलि सब फास्टिङ। अब पास्टर टियाको क्लास बिहान हामी सबै हामी भित्र पस्यौँ। कसरी आउँछ होला, के भन्छ होला, अब डर सरेछ। हाई गुड मर्निङ भन्दै पसी आउनुभयो। हामी त लक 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 भयो भने गुड मर्निङ भन्दाखेरि त्यहाँदेखि उहाँले सुरु गर्नुभयो, तिम्रो नाम के हो, कहाँबाट आएको, के भनेर उहाँले here is one pastor, here is one pastor भनेर सुरु गरिहाल्यो आउनु साथै। ला अब के भन्छ होला नि here is one pastor. त्यहाँ भन्नु थाले, पास्टर तिम्रो शरीरभित्र ट्याटो ट्याटो छ, एउटा पास्टरको शरीरभित्र यहाँ ट्याटो ट्याटो छ। तिम्रो पास्टर तिमी चाहिँ आउने बेलामा बुढीलाई तिमीले घाँटी निचोरेर झनै मार्यौ, तिमीले बुढीलाई पिटेर आएको भन्नु थाले सुरुमै। मैले त कमसेकम यहाँ जय मसीह भन्ने, मेरो परिवारको जय मसीह भन्ने तपाईँलाई छैन उसको जय मसीह। त्यहाँ लक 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 काम थाले। को होला नि त्यो पास्टर? स्ट्यान्ड अप पास्टर भने फिलिपिन्सको पास्टर उठाइरहेको। ओपन your button भन्यो, बटन खोल्नु लगायो। यहाँबाट खोलेको डल्लै बटन टाकटुक शरीरभित्र ट्याटै ट्याटो रहेछ। त्यहाँ डराउनु थाल्यो त्यो फिलिपिनको पास्टर त रुनु थाल्यो, किन तिमीले तिम्रो बुढीलाई झनै मार्यौ भनेर भनिथाल्यो। सरी पास्टर, आउने बेला मिसअन्डरस्ट्यान्डिङ भयो, बाथरुममा लगेर मैले उसको घाँटी निचोरेँ। प्रियहरू, फर्स्ट कास्टिङ थियो यो। हाम्रो के हालत भयो प्रियहरू, बित्थामा आए जस्तो लाग्यो। त्यहाँदेखि प्रियहरू पढाउँदै लग्यो, पढाउँदै लग्यो, घरि के भन्छ अगमबानी, घरि के आउँछ, लाल सिँगार भएको भएकै भएको भएकै। प्रभु कहिले जान्छ नि यो म्यामको क्लास जस्तो यति बिजोग भयो। त्यहाँबाट फेरि उहाँले एक एकजनालाई फेरि कोठा बन्द गर्ने, एक एकजनालाई कोठा बन्द गरेर मिनिस्ट्री गर्ने, त्यो झन् डेन्जर हो। सबैजना जाँदैछ, सबैजना जाँदैछ। सिक्किमको एकजना दिदी पास्टर पनि जानुभयो है, मसँगै गएको। मैले भने दिदी म अहिले जान्दिनँ, सब तपाईँहरू जानु, म लास्टमा जान्छु। सबै जाँदैछ जाँदैछ सबै जाँदैछ। दिदी जानुभयो पल्लो हलमा, पुरा दिदी रुनुभयो, चिताउनु भयो, ठुलो ठुलो शब्दमा रुनुभयो, केटाको जस्तो स्वर, घरि के स्वर, किन दिदी रुँदैछ आज, के भयो होला नि भनेर दिदी आउनुभयो। मसँगै गएको दिदी पास्टर। के भयो पास्टर दिदी नाना? भाइ बहिनी स्वर सुन्नुभयो तपाईँले? हामीले सबले सुन्यौँ त, तपाईँको स्वर त अर्कै थियो त। हो नि भाइ, मेरोमा नि रिसको भूतात्मा थिएछ कि, मेरोमा रिसको भूतात्मा थिएछ, रिसको भूतात्मा निकालेको त, रिसको भूतात्मासँग पास्टर आएको थिएछ। हालेलुया। रिसको भूतात्मा हुन्छ प्रियहरू। त्यसको बादमा सबैको मिनिस्ट्री गरिसक्यो। अब म फाइनल एक नम्बरमा छु। अब सबले भन्दैछ डर छेर भएको पक्का तैँले धेरै पाप गरेको छस्, हेर सब भेद खोलिनेवाला छ, मलाई जिस्काउँदैछ अरूले। नो, म जान्छु, म जान्छु, म लास्टमा फेस गर्छु भन्दैछु मैले। सबले भन्दैछ के यसलाई कोठामा बन्द गरेपछि चाहिँ हामी सब बाहिरबाट सुन्छौँ भन्दैछ अब केटाकेटीहरूले। मेरो पनि अब त्यस्तै हालत आइसक्यो। बरु पहिल्यै जानुपर्ने थिएछ, फेस गरेको भए ठिक हुन्थ्यो। म के भएछु, लास्टमा बसिरहेको कोठामा, अनि क्लास भइराखेको थियो, सबैको चाहिँ कोठामा लाने। क्लासमा म्याम आउनुभयो, त्यो बेलुका चाहिँ म उहाँलाई भेट्छु भनेको थिएँ। क्लासमा आउनुभएपछि त ला म्यामले त one man is remaining from India, one man is remaining. अब इन्डियाबाट एउटा मान्छे छ यहाँ, उसकोमा अब मिनिस्ट्री गर्छु भन्छ सबैजनाको सामनेमा। ला सबैको सामनेमा रहेछ, अब मेरो भेद खोल्ने भयो। बिजोग भएन र मेरो साथी त पुरा खुसी भयो। हामीले त एक एकजना भेट्यो रुममा, के अरूले सुनेन, के पाप गरेको हेर कतिले कतामा परिस के त थाहा छ। प्रियहरू के भयो होला, असिन पसिन लाल सिँगार। त्यहाँदेखि प्रियहरू त्यति मात्र होइन, फेरि पास्टर चियो आउनुभयो, फेरि त्यो स्कुलको प्रिन्सिपल पनि उहाँले बोलाउनु भयो। डर लाग्दो हुनुहुन्छ प्रिन्सिपल, उहाँलाई पनि बोलाउनु भयो, अर्को म्यामलाई पनि बोलाउनु, तिनजनाले पो गर्ने रे मलाई मिनिस्ट्री। अब म त मरिगएँ, के हुने भने अब केस कहाँबाट सुरु गर्छ होला नि। फेरि जब उहाँहरूले मेरो सामनेमा आउनुभयो, मेरो सामनेमा उहाँहरू मिनिस्ट्री गर्नको लागि आउनुभयो, कति बेला कति बेला माथिबाट आगोको ज्वालाहरू आएर म त डङ्गै प्रियहरू लडेछु। लडेपछि कराको कराकै, चिचाको चिचाकै, कराको चाहिँ मलाई केही थाहा भएन। त्यहाँदेखि चाहिँ उहाँले प्रोफेसी गर्नु थाल्नु भएछ म माथि। म त चिचाइराखेको छु, रोइराखेको छु। एउटा मेरो डक्टर साथी हुनुहुन्छ मलेसियामा, उनी चाहिँ डक्टर अहिले त अब प्रभुको सेवा गर्छ, ऊ चाहिँ डक्टर रेबिका, युके म्यान्चेस्टर युनाइटेडको मेरो साथी। उनलाई चाहिँ भनेछ, म प्रोफेसी गर्दै गर्दा जीवनलाई त अब म मिनिस्ट्री गर्नु अहिले मैले पाइनँ, ऊ लडिहाल्यो शक्ति आएर, तर म जे प्रोफेसी गर्दैछु तिमीले लेख्नु, लेखिकन चाहिँ जीवनलाई दिनु भनेछ। अनि फेरि जे जे प्रोफेसी 2 पन्नाभन्दा बढी मात्रामा प्रोफेसी गर्नुभएछ, डक्टर रेबिकाले चाहिँ दिनुभएको छ, लेखेछ प्रेयर। पर 2-2.5 घन्टाको बादमा कोही छैन हलमा, बेहुदी है, कोही छैन, साइलेन्स। कहाँको साथीहरू छैन, म्याम कहाँ गएको साथी थाहा छैन, कताको कोही छैन। 2-2.5 घन्टाको बाद अनि लास्टमा म्याम आउनुभयो, Pastor Jeevan, yes ma'am. Oh, how much fire, how much fire comes upon from heaven. You are amazing man. सुरु गरेछ, तिमी कति अचम्मको मान्छे, स्वर्गबाट सिधै आगो आएर तिमी थाम्न सकेनौ। तिमीले मेन्टेन गर यो कुरा आफ्नो जीवनमा। तिमी एउटा पापी घरबाट तिमी आयो, डरलाग्दो मूर्ति पूजक घरबाट तिमी आएको रहेछौ, तर तिम्रो पश्चाताप र तिम्रो डल्लै रिपेन्टेन्सले तिम्रो उनी बाजे बोजूको तिम्रो परिवारको पापहरू शुद्ध भएको छ भने प्रभुले मलाई भन्नुभयो। अनि तिमीमा त्यति डरलाग्दो अभिषेक आयो, मै छक्कै परेँ, मै छक्कै परेँ, तिमीलाई देख्दाखेरि मलाई लोभ लाग्यो भनेर उहाँले भनेछ। हालेलुया। तिमीले मेन्टेन गरेर राख जीवन। उहाँले थत्त पाउनु मलाई केही भन्नु भएन। मैले जे प्रोफेसी गरेँ रेबिकामा छ भनेर त्यहाँदेखि उहाँ जानुभयो प्रेयर। जब मैले पढेँ प्रेयर, यति स्विट, यति राम्रो अगमबाणी मेरो लाइफको लागि प्रेयरहरू छ, जुन अगमबाणी अनुसार अहिले म चलिराखेको छु। हालेलुया। प्रेयर अगमवक्ताहरूले चाहिँ प्रहार गर्दछ, प्रफेटहरूले चाहिँ प्रहार गर्दछ। यहाँ एउटा पास्टर छ, यो पास्टरको चाहिँ शरीरभित्र ट्याटै ट्याटो छ, उसले श्रीमतीलाई झन्डै मारेर आएको रहेछ, प्रहार गर्यो परमेश्वरले, डाइरेक्टली प्रहार। हालेलुया। प्रहार गर्नुभयो। डाक्टर डिजी अङ्कल हिजो मैले पढाएँ, यहाँ चारजना जोसेफ छ, तीमध्येमा एउटा जोसेफ चाहिँ एडल्ट्रस छ, पिङ्क कलरको सर्ट लगाएको छ, that is you भनेर प्रहार गर्नुभयो। हालेलुया। अगमवक्ता, अगमवादिनी प्रियहरू, यो बहुत प्रेसियस गिफ्ट हो। पापबाट छुटकारा, सेट फ्री गराउने काम, शैतानको जन्जालहरू, शैतानको स्ट्राटेजीहरू, रणनीतिहरू भत्काउने काम चाहिँ अगमवक्ताले गर्छ। हालेलुया। अगमवादीले गर्छ। मण्डली बनाउने काम, मण्डली भत्किनु लागेको छ भने बनाउने काम अगमवक्ताले, अगमवादीले गर्दछ। प्रिय, आजकल मण्डली लथालिङ्गै छ भन्दाखेरि अगमवादीहरू छैन। कसको घरमा के भइराखेको छ, कसको घरमा के भइराखेको छ, कसको जीवनमा के भइराखेको छ केही थाहा हुँदैन, पास्टरलाई थाहा हुँदैन, कहिले मण्डली चुटेर जान्छ थाहा हुँदैन पास्टरलाई। अगमवक्ता छ भने, अगमवादी छ भने पहिल्यै भनिदिनुहुन्छ उहाँले, पास्टर होसियार, हाम्रो मण्डलीमा यस्तो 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 भइराखेको छ। त्यही कारणले गर्दा बिलिभर्स, तपाईँले अगमवक्ता अगमवादीहरूले प्रार्थना गर्नु। हालेलुया। प्रार्थना गर्नु, तपाईँले प्रार्थना गर्नु। हामी अगाडि बढ्दैछौँ अझै। पहिलो कोरिन्थी 12:31 बाइबलले हामीलाई यस्तो अर्थ दिन्छ, तर अझ उच्च वरदानको निम्ति उत्कट इच्छा गर। हामी शब्दको अर्थ अझ गहन रूपमा हेर्नेछौँ। पहिलो कोरिन्थी 12:31 भन्छ, उत्कट इच्छा गर, वरदानहरूको लागि उत्कट इच्छा गर, हाइली डिजायर। वरदानहरू पाउनुको लागि एकछिन इच्छा गरेर हुँदैन छोरीहरू छोरा। वरदानहरू प्राप्त गर्नको लागि टु बी कन्टिन्यू कन्स्टेन्टली, लगातार तपाईँले निष्ठापूर्वक तपाईँले प्रार्थना गर्नुपर्छ। लगातार, एक छिनको इच्छाले, दुई छिनको इच्छाले, एक महिनाको इच्छाले हुँदैन, लगातार लगातार लगातार। म त तपाईँहरू जस्तो यङ हुँदा 12 वर्षसम्म लगभग लगातार 8 आवर्स एभ्री डे मैले प्रार्थना गरेको छु। यङ हुँदाखेरि म प्रभुमा आएँ, मेरो प्रभुको दासले मलाई मेरो पास्टर बुवाले पनि सिकाउनु भयो। मेरो जीवनमा युथ हुँदाखेरि 10 देखि 12 वर्ष नो रिग्रेट प्रेयर, मलाई रिग्रेट छैन, म युथ हुँदा प्रभुमा आएँ। तर आएपछि म खाँटी रूपमा म प्रभुमा आएँ। मलाई मेरो गुरुले प्रत्येक दिन 8 घन्टा प्रार्थना सिकाउनु भयो। हालेलुया। मेरो जीवनको 10 देखि 12 वर्ष यङ एजमा मैले प्रत्येक दिन 8 घन्टा प्रार्थना गर्ने समय बिताएको छु। मेरो वाइफलाई मैले भन्थेँ, वाइफ 15 मिनट बाँकी छ, 8 घन्टा भएको छैन, प्लिज खाना नपस्क, म 15 मिनट सकिहाल्छु। त्यसरी प्रेयर मैले प्रार्थना गर्थेँ।
मेरो वाइफलाई थाहा छ। 20 मिनट मागेको छ भने वाइफलाई भन्थेँ, प्लिज वेट 20 मिनट वाइफ, 8 घन्टा भएको छैन। त्यसरी मैले डिसिप्लिन मेन्टेन गरेँ युथ हुँदाखेरि। हालेलुया। तपाईँले सोच्दै हुनुहुन्छ पास्टर जीवनभरि कहाँ कुन देश गऱ्यो, कुन देश, कुन देश, यही वर्ष पनि झन् 6-7वटा नयाँ देश प्रभुले बाटो खोलिदिनु भयो। तर सेक्रिफाइस र निष्ठा, बलिदान र त्याग, आँसु कति खसाएको छु त्यो मलाई र उहाँलाई थाहा छ र मेरो वाइफलाई थाहा छ। हालेलुया। कहाँ एकछिनले हो र 12 वर्षसम्म लगातार कन्टिन्यू 8 घन्टा। पास्टर धर्म सरलाई तपाईँले सोध्नुहोस्, धर्म सर एक दिन आउनु भएछ, मैले चाहिँ प्रार्थना चाहिँ एउटा डायरी राखिराख्थेँ, पेन राखिराख्थेँ, को को आउँछ सबै कुरा लेखिराख्नु भनेर वाइफलाई दिइराख्थेँ मैले। शिष्य सर एक दिन आउनु भएछ, नर्मली मेरो 8 घन्टा प्रार्थना हो। शिष्य सर आउनु भएछ अनि मेरो श्रीमतीले भन्नुभएछ, अङ्कल 2 घन्टाको बादमा त आइहाल्नुहुन्छ, म त्यो दिनमा आउनुभएछ। सरले 2 घन्टा पर्खिनु भएछ, 2.5 घन्टासम्म पर्खिनु भएछ, म आइनँ। त्यो दिन प्रभुले मलाई दिनभरि नै प्रार्थना गर भन्नुभएको, त्यसले गर्दा म आइनँ। एकैचोटि बेलुका म 8 बजीतिर मात्रै फर्केँ प्रार्थना गरेँ। अहिले पनि शिष्य सरले भन्नुहुन्छ, मैले पर्खेको भए त्यो दिन मेरो समय बर्बाद हुँदैछ, जीवन भाइ त 8 बजी राति मात्रै आउनुभयो। उहाँले कतिपल्ट भन्नुभएको छ। कोही बेला होली स्पिरिटले लिडिङ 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 कति देशको लागि प्रार्थना गर भनेपछि बस्नै पर्थ्यो पऱ्यो। म तपाईँलाई प्रेरणा दिन्छु, युथहरू, जवानहरू, विश्वमा परमेश्वरको महान अगमवक्ता, परमेश्वरको महान दासीहरू, परमेश्वरको शरीरमा आवाज लिएर हिँड्न चाहनुहुन्छ भने स्पेन्ड टाइम विथ गड, घोडामा जानु तपाईँ। हालेलुया। कम्पनीमा 8 घन्टा, कम्पनीमा 10 घन्टा काम हुन्छ, त्यसको बाद के काम हुन्छ? त्यसको बाद छुट्टी हो कि ओभर टाइम हुन्छ? लु 12 घन्टा, 12 घन्टा ल छोरी मैले हजुर कुरा माने, रह्यो 12 घन्टा। 12 घन्टा मैले नुहाइ धुवाइ लुगा फाटा यताउता गर्नु 2 घन्टा, रह्यो 10 घन्टा। 10 घन्टामा खानपिन गर्नु, यताउता गर्नु, मोबाइल चलाउनु, यताउता गर्नु, लु कति घन्टा? 2 घन्टा राखिदिनु, कति घन्टा रह्यो? कति घन्टा रह्यो? हजुर 8 घन्टा रह्यो। 8 घन्टामा ल तपाईँ 5 घन्टा सुतिदिनुहोस् मजाले, 3 घन्टा रह्यो। 3 घन्टा प्रार्थना गर्न सक्नुहुन्न? सक्नुहुन्न छोरी? क्या? तर फेरि दिन्छ, फुटोस् टुटोस् बुम बुम होस् जस्तो लाग्छ यो मोबाइल। यसले घुलाओस् घुलाओस्, यो स्याउले, यो स्यामसुङले निकै काम बिगार्नुहोस्। हिसाब दिँदैछु म तपाईँलाई, कमसेकम दिनमा 3 घन्टा प्रार्थना गर्नु भने नि मलेसिया हल्लिन्छ। तपाईँ यतिजना 3 घन्टा दिनमा प्रार्थना गर्नु भने मलेसिया हल्लिन्छ। हालेलुया, हालेलुया, हालेलुया। म ट्रान्सलेट गर्ने वरदान, अनुवाद गर्ने वरदान। हालेलुया। मैले अघि नै भनेको थिएँ, धेरैजना अनुवाद गर्ने वरदान माग्दैन, म पनि माग्दिनँ। मैले छोरीलाई भने, कता गयो त्यो छोरी हरायो फेरि। यहाँ छेउमा भन्दाखेरि साह्रो भन्यो भने माथि चढ्यो। छोरी माग्नु कुरा बुझ्नुभयो? अर्को पालि आएछु भने म हजुरबाट सुन्न चाहन्छु, अङ्कल मैले अनुवाद गर्ने वरदान पाएँ। हालेलुया, हालेलुया। कमसेकम प्रार्थना गर्नु छोरी। म सोध्छु छोरालाई अर्को पालि आइहाल्छु तिमीलाई, अनि तपाईँबाट सुन्न चाहन्छु मैले अगमबाणीको वरदान अङ्कल मैले पाएँ। ए तपाईँको चाहिँ जेबीमा मैले कति प्रार्थना गरेँ, तपाईँले 3 भन्नुभएको थियो मलाई, होइन अङ्कल? मैले 13 घन्टा प्रत्येक दिन प्रार्थना गरेँ काम गर्दै भनेको म सुन्न चाहन्छु। हालेलुया। प्रार्थना गर्नेले पाउँछ। घर छोरीको ब्याग म बोकिसकाउला, किनकि सिलगढीमा अनुवादकहरू त्यति छैन। सिलगढीमा फेरि अनुवादकहरू लानु पर्ने, छोरीले लानु पर्ला, ब्याग त बोक्नु पर्ला मैले। हालेलुया। त्यसै बोक्दिनँ नि फेरि अनुवादक अगमवक्ता भएपछि मात्रै म ब्याग बोक्छु नि फेरि। हालेलुया, हालेलुया, हालेलुया। 20 मिनट, 25 मिनट। कुनै कुराको निम्ति उत्सुक हुनु, उत्साहित हुनु, मन वा अभिप्रायमा गम्भीर हुनु। हेर्नुहोस् त, उत्कट इच्छाको लागि तिमीहरू उत्कट इच्छा गर भनेको म ग्रिकको एक एकवटा कण्ठहरू एक एकवटा म निफानिराखेको छु। प्रियहरू, मन वा अभिप्रायमा गम्भीर हुनु, अभिप्रायको सत्यता प्रकट गर्नु वा साँचो चरित्र हुनु, गम्भीर उद्देश्यको माग गर्नु वा ग्रहण गर्नु। कति प्रियहरू शब्दहरू प्रियहरू छ, गहन शब्दको कुरा प्रियहरू छ।
पहिलो कोरिन्थी 12:31 प्रयोग भएको शब्दहरूले यही देखाउँछ कि हामी अर्थात् पवित्र आत्माले भरिएका विश्वासीसँग हाम्रो जीवनमा वरदानहरू विकसित गर्ने बलियो इच्छा र अरूलाई आशिषित तुल्याउन ती वरदानहरूले हामीद्वारा काम गरेको हेर्ने उत्सुकता हुनुपर्दछ। वरदान निष्क्रिय भएपछि तिनले हामीद्वारा काम गरून् भन्ने हामी आशा गर्न सक्दैनौँ। हामीले वरदानलाई काममा प्रयोग गर्ने बलियो लालसासित तीप्रति आफूलाई इमान्दारी साथ समर्पण गर्नुपर्दछ। जो जसले अन्य भाषा पाउनु भएको छ, तपाईँले नि एकदम बढी मात्रामा यसलाई मेन्टेन गरेर अब म कसरी मैले उद्धार गर्ने वरदान पाऊँ, कसरी मैले अगमबाणीको वरदान पाऊँ, मैले कसरी बुद्धिको वचनको वरदान, कसरी ज्ञानको वचनको वरदान मैले पाऊँ, कसरी आत्मा छुने वरदान, कसरी विश्वासको वरदान पाऊँ, कसरी आशिष कर्म गर्ने वरदान पाऊँ, कसरी चङ्गाईको वरदान पाऊँ। लागि पर्नुपर्छ, तपाईँ लागि पर्नुपर्छ। अनि त्यही लागि पढ्ने मान्छेले प्रार्थना गरिरहनुपर्छ। त्यही लागि पढ्ने मान्छेले अर्को अन्य भाषा बोल्ने मान्छे, अर्को अगमवक्तासँग भेटिबस्नुपर्छ, तपाईँ भेटिबस्नुपर्छ। हालेलुया। प्रियहरू, म सिलगढीमा, माफ गर्नु होला यो शब्द भन्दाखेरि, म कतिजना वरिष्ठ पास्टरसँग म सङ्गति गर्दिनँ। कस्तो त्यो व्यक्तिसँग सङ्गति गर्दिनँ भन्दा, कतिजना पास्टरहरू यो दिनहरूमा पास्टर त हो, आदरणीय पास्टर त हो, तर पास्टरको काम मात्रै गर्दैन उनीहरू। अभाग्यवश कतिजनाले दलालको काम पनि गर्छ पास्टरले, जमिनको बेचबिखन, जमिनबाट पैसा कमाउने, त्यहाँनिर रुपियाँ पैसा यता दबाईबाट, कुनै केबाट, कुनै केबाट, कम्पनीबाट, त्यस्तोहरू पनि कतिजना छन् हाम्रो सिलगढीमा। मैले अहिले उनीहरूसँग सङ्गति गर्न मैले छोडेँ। मैले बुझेँ सेवाकामा आइसकेपछि चाहिँ केवल सेवकले चाहिँ सेवाको मात्रै काम गर्नुपर्छ, पास्टरले चाहिँ स्पेसली है, पास्टरले अरूले कमाउनुहोस् के छैन। म खाँटी पास्टर हुँ, मेरो कोही इन्कम छैन। प्रेयर संसारमा 3टा सरकारी नोकरी छोडे, एउटा मैले बिजनेस छोडे, म खाँटी पास्टर हुँ। मेरो टाइटल हो सिम्पल पास्टर हो, अरू मेरो कुनै टाइटल छैन। म दलाल होइन, म एजेन्ट होइन। अहिले धेरैजना व्यक्तिहरूले पास्टरले दलालको काम, पैसा रुपियाँ गर्ने काम, जमिन बिक्री गरेर अर्को जमिन गर्ने, यस्तो कतिजना मानिसहरू छन्, सबैजना होइन। बाइबलमा यर्मियालाई, बाइबलमा काहीँ यर्मियालाई अलिकति उता लगेर यर्मिया चाहिँ दलाल थिए भनेर लेखेको छ? लेखेको छ? छैन। यशायाले अगमबानी पनि गर्थ्यो, जमिनको धन्दा पनि गर्थ्यो, मेडिसिनको धन्दा पनि गर्थ्यो, इन्कम उसको थियो भनेर भनेको छैन। पत्रुस, पावलहरू जब प्रभुमा आए नि, उनीहरूको एउटै प्रकार एउटै काम थियो। उनीहरूको काम के हो? प्रभुको काम थियो र उनीहरू शहीद भएर मरे। प्रिय, मैले 25 वर्षमा बुझेँ, म हुँ भने पास्टर मात्र हुँ। म थप अरू प्रभुले वरदान दिनुहुन्छ अर्कै कुरा हो, म केवल गोठाला हो। प्रिय, मेरो कुनै संसारमा कुनै कसको इन्भल्भमेन्ट छैन। यो कम सिलगढी एन्ड आस्क, मेरो पास्टर आउनुहुन्छ, सोध्नुहोस् पास्टर जीवनको अरू के के इन्कम छ। हालेलुया, हालेलुया। अहिले मैले सिलगढीमा कतिजना अगुवाहरूसँग सङ्गति गर्न छोड्दै, किन छोड्दै भन्दाखेरि विभिन्न लोभ लालच, विभिन्न कति कुराहरूमा लाग्यो। अनि मैले प्रार्थना गर्न थालेँ, त्यस्तो व्यक्ति मेरो घरमा नआओस्, मेरो घरमा आउनुपर्छ भने हिलिङ गिफ्ट भएको, मेरो घरमा आउनुहुन्छ भने अपोस्टल, मेरो घरमा अगमवादीहरू, मेरो घरमा बाइबल शिक्षकहरू, प्रखर एउटा सिम्पल पास्टर, एउटा सिम्पल अगमवक्ता, एउटा सिम्पल प्रचारक, केवल परमेश्वरको 24 घण्टा काम गरेर परमेश्वरकै कामको बारेमा सोच्ने मात्र मेरो घरमा आओस् मान्छे भनेर मैले त्यसरी अनौठो प्रार्थना गर्न थालेको छु। हालेलुया। किन भन्नुहोस् त, यदि म पास्टर कम दलाललाई मैले भेटेँ, एजेन्ट गर्ने मान्छेलाई भेटेँ भने उसले मलाई भुलाउँछ, पास्टर बा यति फाइदा हुन्छ, यति फाइदा हुन्छ। फेरि अर्को पनि मेरो घरमा आउँछ, पास्टर बा सेवा पनि गर्दै गर्नुपर्छ कि पैसा त चाहिन्छ सेवकहरूलाई, यो बिजनेस गर्नुपर्छ या यो गर्नुपर्छ। म जानेवाला छुइनँ। बिजनेस त मैले उसले नै गुड बाई गरेको, 3टा सरकारी नोकरी पनि गुड बाई गरेँ। मैले बुझेँ पास्टरले चाहिँ निखुर पास्टरको मात्रै काम गर्नुपर्छ। हालेलुया। उसले इमान्दारीपूर्वक पास्टरले काम गर्छ भने उसलाई पास्टरले काम गरेकैबाट धन सम्पत्ति प्राप्त हुन्छ। हालेलुया। त्यहीँबाट रुपियाँ पैसा प्रेरणा आउँदछ। यदि मैले त्यस्तो पास्टरसँग सङ्गति गरेँ भने मेरो आत्मिक जीवन गन्डागोल भएर जान्छ। मेरोमा भएको अगमबाणीहरू, मेरोमा भएको वरदानहरू, मेरोमा भएको गिफ्टहरू सब हराएर जान्छ। किन म के के पछि लागेँ? दलालको पछि लागेँ, रुपियाँ पैसाको लागि। अनि अलिक कडा कुरा मैले गरिराखेको छु, माफ गर्नु। हामी प्योर काम गर्छौँ भनेदेखिलाई प्रेरणा हामीले पास्टरको काम गर्नुपर्ने कुराहरू हुन्छ। अनि म प्रेरणा दिन चाहन्छु, तपाईँको यहाँको अवस्था अर्कै छ। यहाँ तपाईँले काम पनि गर्नुपर्छ, पास्टर पनि काम गर्नुपर्ने हुन्छ। यो मजबुरता हो। तर भविष्यमा गएर तपाईँले तपाईँको पास्टरलाई, पास्टर हामीले बुझ्यौँ, तपाईँलाई बुझ्यौँ, तपाईँले काम गर्नु अब हुँदैन, तपाईँलाई हामी राम्रो तलब तनखा दिएर तपाईँले फुल टाइम पास्टरको काम गर्नुहोस् भनेर तपाईँले तपाईँको पास्टरलाई भन्नु सक्नुपर्छ। हालेलुया। किनकि पास्टरको काम चाहिँ मण्डली स्याहार्नु, आत्मा बचाउनु, मण्डलीको देखरेख गर्नु, 24 आवर्स प्रेयर हो। मजबुताले तपाईँको पास्टरले काम गरेको हुन सक्छ। प्रेयर तपाईँले भन्नु सक्नुपर्छ, हामी राम्रो टाइथ दिन्छौँ, हामी राम्रो भेट स्पेसल अफरिङ दिन्छौँ, तिमी फुल टाइममा आउनुहोस्, तपाईँ फुल टाइममा आउनुहोस्, हामीले भन्नु सक्नुपर्छ। प्रेयर मैले धेरैवटा देशहरूमा, कतिजना देशमा पास्टर बाबुले छुट्टी पाउनु कामबाट, जब म गएर कमिटीसँग कुरा गरेँ, चर्चसँग कुरा गरेँ, धेरैजना अमेरिकातिर कति देशतिर पास्टरले आजकल नोकरी गर्दैनन्। जब म पुगेँ त्यहाँ अनि मैले आवाज बताएँ उहाँहरूलाई, उनीहरूले बुझ्नुभयो। अनि अहिले मण्डलीले स्यालेरी दिन्छन् पास्टर बाबालाई, अनि पास्टर बाबाले 24 आवर काम गर्छ। हालेलुया। मैले बुझ्दाखेरि आजको युगमा मैले किन न्यू टेस्टामेन्टमा पत्रुसले, पावलले, प्रियहरू, प्रभुको दास यर्मिया अगमवक्ताले अरू कामहरू गरिरहेको भने त्यति भेटाएन। केवल अगमवक्ता, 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 पास्टर, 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 गोठाला, गोठाला, गोठाला। हालेलुया। म प्रेरणा दिन्छु यो समयमा, म टपिकबाट अलिक बाहिर गए तापनि तपाईँले प्रार्थना गर्नु कि मलेसियामा जेबीमा मात्रै 3 लाख मानिसहरू बाँच्नुपर्छ। यहाँ 3 लाख मानिसहरू बाँच्नुपर्छ। यहाँ जेबीमा यहाँ कतिवटा चर्च छ, प्रत्येक चर्चमा कतिजना विश्वासी आउँछ, यो तपाईँले याद गर्नुपर्ने कुरा हुन्छ। प्रेयर। हालेलुया। तपाईँको काम हो। खुसी लागिराखेको छ, पास्टर अर्डिनेसन गइराखेको छ आज आफ्टरनुनमा। पास्टर बाबा धेरै प्रियहरू खाँचो छ। आज दिनमा पास्टर बाबालाई तपाईँ परमेश्वरको दास हुनुहुन्छ, परमेश्वरको सेवक हुनुहुन्छ, हामी तपाईँलाई सपोर्ट गर्छौँ। तपाईँले संसारको काम नगर्नुहोस् भनेर तपाईँ र मैले भन्नु सक्नुपर्छ प्रेयर। न त हाम्रो परिवार, पास्टर परिवार कसरी पाल्ने? तपाईँ र मेरो जिम्मेवारीको कुराहरू सके म अब सक्नै आँटेँ। पहिलो कोरिन्थी 12:31 प्रयोग भएको शब्दहरूले यही देखाउँछ कि हामी अर्थात् पवित्र आत्माले भरेका विश्वासीसँग हाम्रो जीवनमा वरदान सहित विकसित गर्ने बलियो इच्छा र अरूलाई आशिष तुल्याउने वरदान हामीद्वारा काम गरेको हेर्ने उच्च इच्छा हुँदछ। वरदानहरू निष्क्रिय भएपछि तिनले हामीद्वारा काम गर्नु भन्ने हामी आशा गर्न सक्दैनौँ। हामीले वरदानलाई काममा प्रयोग गर्ने बलियो लालसासहित तीप्रति आफूलाई इमान्दारी साथ समर्पण गर्नै पर्दछ। प्रियहरू, तपाईँको आत्मिक जीवन नि राम्रो राम्रो प्रभुको दास दासीसँग, शक्तिशाली प्रभुको दास दासीसँग कन्टिन्यू समय तपाईँले बिताउनु भएन भने तपाईँको आत्मिक जीवन तल गएर जानेछ, तल जानेछ, तल जानेछ। तपाईँले हमेसा आफूभन्दा अझै अनुभवी, अझै सिकिरहेका व्यक्ति, दान प्रदान भएको व्यक्ति, केही अनुभव प्राप्त गरेका व्यक्तिसँग तपाईँले सङ्गति गरिबस्नु पर्ने हुन्छ। तपाईँभन्दा कमजोर व्यक्तिहरू छ भने उनीहरूलाई पनि तपाईँले प्रेरणा दिने काम, शक्तिशाली हो, उनीहरूलाई पनि तपाईँले उठाउने काम तपाईँले गर्नै पर्ने हुन्छ। पटक्कै सङ्गति नगर्नु भनेको त होइन। मैले भनेको कुरा तपाईँले बुझ्नु पर्ने हुन्छ। मैले किन ती पास्टरहरूसँग सङ्गति गर्ने कतिजनासँग छोडेँ भन्दाखेरि चाहिँ उनीहरू मभन्दा वरिष्ठ पास्टरहरू, उनीहरू मभन्दा बढी सेवा गर्ने व्यक्तिहरू चाहिँ जब विभिन्न संसारका कुराहरूमा लागेपछि चाहिँ मैले सोचेँ म उहाँहरूसँग सङ्गति गर्दिनँ, मेरो आत्मिक जीवन बिग्रिन्छ उहाँसँग सङ्गति गऱ्यो भने। कुरा बुझ्नुभयो मैले भनेको कुरा? यदि मसँग तपाईँले सङ्गति गर्नुहुन्छ र तपाईँको आत्मिक जीवन बर्बाद हुन्छ भने तपाईँ किन मसँग सङ्गति गर्नुहुन्छ? त्यसो भए एभोइड पास्टर जीवन। कुरा बुझ्नुभयो? मसँग फेलोसिप गर्दा तपाईँको आत्मिक जीवन बढ्दैन, प्रभुतिर तपाईँ जानुहुन्न भने मलाई तपाईँले बोलाउनु किन? तपाईँले मसँग सङ्गति गर्नु हुँदैन। त्यो मैले भन्न खोजेको कुरा बुझ्नु तपाईँ। म तपाईँसँग जब सङ्गति गर्छु तपाईँको जीवनबाट म प्रभावित हुनैपर्छ। हालेलुया। मलाई थाहा छ तपाईँले कति शक्तिशाली व्यक्तिहरू यहाँ हुनुहुन्छ, पावरफुल व्यक्तिहरू तपाईँ यहाँ हुनुहुन्छ, अगमवक्ता र अगमवादी सायद यहाँ तपाईँले यहाँ हुनुहुन्छ, धेरै प्रार्थना गर्ने मानिसहरू यहाँ हुनुहुन्छ। मैले साथ समय पाइराखेको छुइनँ तपाईँलाई भेट्ने। म तपाईँसँग सङ्गति गर्ने इच्छुक रहन्छु। यदि सिलगढीमा हुँदाखेरि तपाईँ नेपाल आउनुहुन्छ भने welcome to Siliguri, तपाईँ आउनुहोला। म तपाईँबाट सङ्गति लिन चाहन्छु। तपाईँ हाम्रो चर्चमा बोल्दै आउनुहोला, एज ए स्पिकर भएर तपाईँ आउनुहोला हाम्रो चर्च। हालेलुया। तपाईँमा त्यो शक्ति छ, अदृश्य शक्ति कुरा। तर जोसँग सङ्गति गर्नुहुँदाखेरि तपाईँको आत्मिक जीवन वृद्धि हुँदैन न, तपाईँ उनीसँग टाढै बसेको राम्रो, टाढै बसेको राम्रो। तपाईँ धेरै ठुला ठुला मानिसहरूको अहिले जिन्दगीहरू यस्तो भइराखेको छ, उनीहरूको लाइफहरू पुरै पेन्टिकोस्टल पास्टरहरूले डबल भइरहेको छ। हामी भाग्नु परेको छ। प्रयोग तपाईँको वरदान तिखारिरहनुहोस्, तपाईँले तिखारिरहनुहोस्। किताबहरू पढेर, त्यो व्यक्तिसँग भेटघाट गरेर, अनुभवी व्यक्तिसँग भेटघाट गरेर, अभिषिक्त दाससँग कन्टिन्यू तपाईँ फेलोसिप गरिरहनुहोस्, कन्टिन्यू फेलोसिप गरिरहनुहोस्। जब तपाईँको वरदान निष्क्रिय हुन्छ, जब तपाईँबाट वरदान हराएर जान्छ, फेरि पनि त्यसलाई सक्रिय पार्नु धेरै टाइम लाग्छ। प्रेयर त्यति बेलासम्म त शैतानले तपाईँलाई तहस नहस गरिसकेको हुन्छ। पहिलो कोरिन्थी 14:39 हामीलाई अगमबाणी बोल्ने उत्कट इच्छा गर भनी भन्दछ। यहाँ उत्कट इच्छा गर भन्नुको अर्थ अपेक्षा वा बलियो तिर्सना अनुभव गर्नु वा तिनको विशेषता प्राप्त गर्नु हो। पहिलो कोरिन्थी 14:39, पहिलो कोरिन्थी 14:39, पहिलो कोरिन्थी 14:39 भन्दछ, 39 ले, यसकारण ए भाइ हो अथवा ए बहिनी हो पनि लाउन सक्नुहुन्छ तपाईँले। यसकारण ए भाइ हो, अगमबाणी बोल्ने उत्कट इच्छा गर र अन्य भाषामा बोल्नेहरूलाई मनाइ नगर। ए भाइ हो या त ए बहिनी हो, ए दाजुभाइ हो, अगमबाणी बोल्ने उत्कट इच्छा गर, अगमबाणी बोल्ने उत्कट इच्छा गर, अन्य भाषा बोल्नेलाई मनाइ नगर। यसकारण ए भाइ हो, अगमबाणी बोल्ने उत्कट इच्छा गर। हालेलुया। अगमबाणी बोल्ने तपाईँले उत्कट इच्छा गर अथवा माग्नु परमेश्वरलाई। This is from heaven, यो स्वर्गबाट हो। तपाईँले उत्कट इच्छा गर्नुभएछ। अहिलेसम्म के के उत्कट इच्छा गर्नुभएको छ नानीहरू? हालेलुया, हालेलुया, हालेलुया। अहिलेसम्म के केमा इच्छा गर्नुभएको छ जेबीमा आएर, त्यो त तपाईँलाई नै थाहा छ। अहिले पनि मनमा कसै कसैको मनको यति बेला नेटवर्कहरू कहाँ कहाँ पुग्दै होला यति बेला। यो नेटवर्क कति छिटो पुग्छ नि तर नेटवर्क। तर आज पहिलो कोरिन्थी 14:39 भन्छ, ए भाइ बहिनी हो, अगमवक्ता हुने, अगमवादी हुने, अगमबाणी गर्नु उत्कट इच्छा गर। हालेलुया। कमसेकम नेपालमा थर्कमान होस् न, ज्वारबारोमा हाम्रो गएको नेपालीहरू त कमसेकम ज्वारबारोमा 3 लाख भन्दा बढी हाम्रो नेपालीहरू त्यहाँ छ। तर ज्वारबारोमा हुने त्यो चर्चमा जाने भाइ बहिनीहरू, त्यो ठाउँमा सङ्गति गर्ने भाइ बहिनी त अहिले ज्वारबारोमा मात्रै 50 जना जस्तो अगमवक्ता अगमवादीले भएछ भनेर नेपालमा हल्ला होस्। हालेलुया, हालेलुया, हालेलुया। सारा नेपालमा हल्ला होस् न। सिलगढीलाई आरिस लागोस्, दार्जिलिङलाई आरिस लागोस्, ज्वारबारोमा जेसीका अगमवादीले भएछ। हालेलुया, हालेलुया। डरलाग्दो अगमवक्ता भएछ। के अरे हाम्रो पिटर भाइ डरलाग्दो अगमवादीले भएछ, डरलाग्दो अगमवक्ता भएछ। पत्रुस भाइ, लुका भाइ, महेश भाइ डरलाग्दो अगमवक्ता भएछ। हल्ला होस् मेरो जेबीमा। हालेलुया। पास्टर देवमान त खतरनाक अगमवक्ता भएछ। हालेलुया, हालेलुया। प्रियहरू, तपाईँहरूलाई कमसेकम जेबीमा 50 जना अगमवक्ता छ। सारा विश्व थर्कमान होस् प्रियहरू। अनि अमेरिकाबाट तपाईँलाई बोलायोस्, युकेबाट तपाईँलाई बोलाओस्, इन्डियाबाट तपाईँलाई बोलाओस्, काठमाडौँबाट बोलाओस् तपाईँलाई। यो परमेश्वरको इच्छा। हालेलुया। त्यो माग गर्नुहोस् तपाईँले। हालेलुया। त्यसको मेरो चेष्टा गर्नुहोस् तपाईँले। आउनुहोस् प्रियहरू, हामी प्रार्थना गरौँ। स्ट्यान्ड अप। हामी प्रार्थना गर्ने समयमा prayer. This is the time of prayer. त्यति बेला हामी प्रार्थना गर्नेछौँ अनि प्रभुलाई भन्नुहोस् यो समयमा, प्रभु मैले निकै कुरा आजसम्म बुझेको छु। Let's pray. यति बेला सबैजना आँखा सिम गर्ने यो समयमा स्ट्यान्ड अप। हामी सबैजना खडा हौँ यो समयमा। हामी यति बेला खडा हौँ यो समयमा, प्रेयर खडा हौँ यो समयमा। अनि यति बेला तपाईँ हात उचालेर सुरु गर्नुहोस् प्रार्थना। हामी सबैजना प्रार्थना गर्छौँ समयमा। Let's pray. हामी प्रार्थना गर्ने समयमा।
हाम्रो यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू संकलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।